नमस्कार आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ सी जिनपिङ भ्रमण। यो भ्रमण विशेषमा आज हामीले सी जिनपिङको भोलिदेखि हुने दुई दिने भ्रमणलाई मुख्य विषय बनाएका छौँ र यो विषयलाई हामी चिरफार गर्नेछौँ विभिन्न विधाका व्यक्तित्वहरूसँग बसेर। यतिखेर सी जिनपिङ भारतको चेन्नई पुगिसक्नु भएको छ र उहाँको आज भारतमा बस्ने र भोलि भारतबाट नेपाल आउने, नेपालमा 1 बजे अवतरण गर्ने भन्ने हामीले पाएको समाचार अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्ने र प्रधानमन्त्रीको पनि त्यहाँ उपस्थित हुने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यतिखेर मुलुक, सरकार, राजनीतिक दल र आम नागरिक सी जिनपिङको दुई दिने भ्रमणलाई निहालिरहेका छन् नजिकबाट र यो भ्रमणले मुलुकको विकास, नेपाल चीन सम्बन्ध र 23 वर्षपछि चीनका राष्ट्रपतिको यो भ्रमणलाई नजिकबाट निहाल्ने मात्रै होइन, निकै अपेक्षा पनि राखेका छन् आम नागरिकले। किनभने हामी विकासको पथमा, विकास निर्माणको पथमा, मुलुकको उन्नति प्रगतिको लागि नेपाल, चीन, नेपाल, भारत र अन्य मित्र राष्ट्रहरूसँग निकै अपेक्षा राख्ने गर्छौँ र यो अपेक्षा सबैको कौतूहलताको विषय पनि हो। हामी आज यो छलफल सुरु गरिरहँदा सी जिनपिङले यो भ्रमण गरिरहनुहुँदा उहाँले आफैले व्यक्त गर्नुभएको चारवटा कामबाट हामी सुरु गर्न चाहन्छौँ। सी जिनपिङले आफैले भन्नुभएको छ कि रणनीतिक सञ्चार प्रगाढ बनाउनु यो भ्रमणको पहिलो उद्देश्य हो भने व्यावहारिक सहयोग विस्तार गर्नु दोस्रो विषय हो। त्यसैगरी जनस्तरीय आदान प्रदान व्यापक पार्नु तेस्रो उद्देश्य हो भने सुरक्षा सम्बन्धी सहयोगलाई सुदृढ पार्नु दुई देश बीचको भ्रमणको उद्देश्य हो भनेर चारवटा महत्त्वपूर्ण काम यो भ्रमणको हो र दुवै देशले यो चारैवटा उद्देश्यलाई पूर्ति गर्न दुवै देशले त्यत्तिकै आफ्नो महत्त्वपूर्ण समय र रणनीतिक योजनाहरू अगाडि सार्नुपर्ने बताइरहनु भएको छ र यसैबाट आज हामी सुरु गर्दैछौँ। हाम्रा स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ, पूर्व राजदूत, परराष्ट्रविद, त्यसैगरी डाक्टर दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता र चन्द्रशेखर अधिकारी, उहाँ सञ्चारकर्मी र चीनसँग बढी नजिक र चीनको अध्ययनमा रुचि राख्ने सञ्चारकर्मीका रूपमा उहाँ परिचित हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म आज अग्रज हाम्रो यो तिनजनामा प्रमुख अतिथिका रूपमा हिरण्यलाल श्रेष्ठजीबाटै यो शुभारम्भ गर्न चाहन्छु। धेरै हामीले चर्चा परिचर्चाहरू गऱ्यौँ। यो सी जिनपिङको भ्रमण महत्त्वपूर्ण पनि हो र सँगसँगै यो 23 वर्षपछि हुन लागेको यो भ्रमणलाई विश्वले नै निहालिरहेको छ। त्यसैले गर्दा यो महत्त्वपूर्ण घडीमा यो भ्रमणलाई हामीले उपलब्धिमूलक बनाउने आधारहरू हिरण्यलालजीबाट सुरु गरौँ न।
23 वर्षपछि राष्ट्रपति चीनको भ्रमण हुँदैछ। पहिले जियाङ जेमिन आउनुभएको थियो 23 वर्ष अगाडि, अहिले सी जिनपिङ। सीमा जोडिएको छिमेकी भएको हुनाले छिमेकी देशको शक्तिशाली राष्ट्रपति, विश्वकै अहिले नेतृत्व गरिरहेको ग्लोबलाइजेसनलाई इन्क्लुसिभ बनाउने काममा बिआरआई जस्तो एम्बिसियस प्रोजेक्ट लन्चिङ भइराखेको राष्ट्रपति, अब त्यहाँकै संविधानमा सी जिनपिङ थर्ड जोडिएर माओसेतुङ र डेङ सियाओपिङ पछिको सर्वोच्च नेता को रूपमा जुन जिम्मेवारी अहिले सम्हाल्नु भएको छ, उहाँको नेपाल भ्रमण छिमेकी देशको नाताले अत्यन्त महत्त्वपूर्ण छ र यसको क्षेत्रीय र अन्तर्राष्ट्रिय यो भ्रमणको महत्त्व पनि छ। बाइलेटरल कुरामा अब कनेक्टिभिटी नै मुख्य कुरा हो। यसको क्षेत्रीय महत्त्व पनि छ, किनकि भारत भएर उहाँ आउँदै हुनुहुन्छ।
हामीलाई हाम्रा दुई छिमेकी इन्डिया र चाइनाको द्वन्द्व चर्क्यो भने अप्ठ्यारोमा पर्छ। अहिले उनीहरूको मेलमिलाप छ, आवत जावत बढेको छ। वुहान इन्फर्मल समिटको सेकेन्ड राउन्डको लागि भारत पुगिसक्नुभयो सी जिनपिङ। अब उहाँ भारत भएर यहाँ आउने भएको हुनाले सी जिनपिङ यस्तो प्र्याक्टिकल पोलिटिसियन हुनुहुन्छ, प्र्याग्मेटिक। उहाँले इन्डियालाई घचेटेर अमेरिकन क्याम्पमा पठाउन चाहनु भएन, विन ओभर गरेर आफ्नो पक्षमा ल्याउने, सकेन भने न्युट्रल राख्ने।
सी विचारधारा हिरणलालजी, सी विचारधारा जसरी हामीले व्याख्या गरिरहेका छौँ त्योभन्दा पनि व्यावहारिक रूपमा यहाँले भने जस्तै सी जिनपिङको रणनीति र उहाँको त्यो पथले पनि युद्धलाई त धेरै पछाडि धकेलिसक्यो, विकास आर्थिक उन्नतिमै मात्रै उहाँको प्राथमिकता देखिन्छ।
र ढकेलिसक्यो। इन्क्लुसिभ ग्लोबलाइजेसन, प्रोटेक्सनिजम होइन, यो चाहिँ ओपनिङ अफ इकोनोमी र कलेक्टिभ सेल्फ रिलायन्सतर्फ जाउँ सबै मिलेर, कमन डेस्टिनी यो नेबर्सहरूसँग को भनेर आउनु भएको छ। र खास 2013देखि त बेल्ट एन्ड रोड इनिसिएटिभ, पुरानो सिल्क रोडलाई मोडर्नाइज सिल्क रोडमा रिभाइभ गर्ने। अब मैले लेखाएको किताबमा मञ्जुश्रीलाई founder of ancient Silk Road भनेको छु। नेपाल आएर चोभारमा काटेर बस्ती बसाल्नु भयो, त्यो बेलादेखिको हाम्रो रिलेसन हो। मुस्ताङको
1600 वर्ष अगाडिको भन्ने कहावत छ नि, हो
हो, तर त्योभन्दा अगाडिदेखिको चिनसँगको हाम्रो सम्बन्ध हो। उठाइ सान त्यो पाँचबाट मञ्जुश्री यहाँ आउनुभयो र चाहिँ यहाँ बस्ती बसाल्नुभयो र निकास खोलेर। त्यसैले founder of ancient Silk Road Manjushri हो, founder of modern Silk Road rail ल्याउने सी जिनपिङ हो। दुईजना यो सिल्क रोडका। अब मुस्ताङ पनि इम्पोर्टेन्ट नाका हो जहाँबाट चाहिँ सिल्कको व्यापार बनारसम्म हुन्थ्यो चाइनाको।
त्यतिखेर।
र अनि त्यहाँ गुफामा लासहरू फेला परेको छ। अमेरिकन्सहरूले त्यो बेलिराखेको कपडा लगेर जाँदाखेरि चाइनिज सिल्क हाम्रो मुस्ताङमा।
ल हामी फेरि
त्यसैले त्यो सिल्क रोड हाम्रो पहिलेदेखिको सम्बन्ध, यो नयाँ गर्नुभयो भन्ने कुरा होइन। अब रेल मोडर्न, पहिले उन सुन र यो नुनको व्यापार थियो, अब रेल र तेल ल्याउने कुरा हो, ताकि हामी स्वाधीन स्वाभिमान हुन सकौँ।
विकसित रूप आयो, हामी फेरि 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 हिरणलालजीसम्म फेरि आउँछु। चन्द्रशेखरजी, यो विगतमा जसरी नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध, दुई देश बिचको तरुल हो नेपाल भन्ने व्याख्यान, त्यो व्याख्यानलाई अब धेरै पछाडि धकेलिसक्यो विकास निर्माणले, सम्बन्धले, र यो दाजुभाइको सम्बन्ध पनि भन्नुभएको छ सी जिनपिङले, नेपाल र भारत बिचको, नेपाल र चीन बिचको यो सम्बन्ध, र सञ्चारकर्मी, सञ्चार कर्म गर्नेहरू, सञ्चार माध्यमहरूले पनि यो भ्रमणलाई निकै सकारात्मक ढङ्गले प्रस्तुत गरेको पाइयो होइन।
हजुर हजुर, चेन्ज बेचको
यो भ्रमणलाई हामीले जुन रूपमा ग्रहण गरेका छौँ, जुन रूपमा यसको प्रतिफल आउला भन्ने आश गरेका छौँ, एउटा सञ्चारकर्मीको नजरबाट तपाईँले कसरी निहाल्नु भएको छ?
यस्तो छ, यो कस्तो छ भने यसमा सरसर्ती हामीले हेर्दाखेरि चाहिँ तयारी के गरेको छ, भिजिट त हुन्छ नि, भिजिट अब सी जिनपिङ पो भर्खर आउनुभयो त, तर त्योभन्दा अगाडि फरेन मिनिस्टर लेभलमा अनि त्यसपछि प्राइम मिनिस्टरको लेभलमा भिजिट नभएको होइन, चाइनाबाट नेपालतिर भिजिट भइरहेको थियो, पोलिटिसियनहरू पनि चाइनाबाट नेपाल नआइरहेको होइन। तर हामीले हेर्नुपर्ने चाहिँ के छ भने चाइनाबाट नेपालतिर जब हाई लेभलको भिजिट चाहिँ कुन समयमा भइरहेको छ, पहिलेदेखि नै हेरौँ न, बिपीको पालादेखि अहिलेसम्मकै नै हेर्ने हो भने राजा महेन्द्रको टाइमदेखि नै अहिलेसम्मलाई निहाल्ने हो भने पनि जति बेला स्थायित्व भएको त्यो बेलामा मात्रै भिजिटहरू भएको हेर्न सक्छौँ हामीले। पुरानो विगतलाई हेर्दाखेरि पनि जुन जोन्जीको नेपाल भिजिटै हेरौँ, च्याङ सेमिन आउँदाखेरिको नेपाल भिजिट नै हेरौँ, त्यो कुन बेलामा भएको थियो त, अहिले सी जिनपिङ कुन बेलामा आइरहेको छन् होइन, उहाँको भिजिट कुन कुन तरिकाले हुँदैछ, त्यो पाटोलाई हामीले हेर्नुपर्छ होला एउटा। अर्को चाहिँ यो भिजिट हुनको लागि तयारी भनेको यो गभर्मेन्टले अहिले धेरै नै तयारी गरिरहेको देखिन्छ, तर योभन्दा अगाडिको गभर्मेन्टलेहरूले पनि प्रयास त गरे हो नि भिजिट गराउनको लागि त, सबैजना हाम्रो अनुकूल परिस्थिति नभएको र स्थायित्व नभएको भनेर उनीहरूले जहिले पनि भनिरहेको अवस्था थियो।
अनुकूल परिस्थिति नभएको
अब अहिले चाहिँ कस्तो भयो भने उनीहरूको थिङ्क ट्याङ्कहरूले दिएको रिपोर्टको आधार मान्छन् एउटा हामीले गरिरहेको अनुरोध, अनि त्यसपछि ग्लोबल पोलिटिक्स के भइरहेको छ। नेपाल भनेको चाहिँ नेपाल मात्रै रहँदैन नि त, नेपाल त एउटा लिस्ट डेभलपिङ कन्ट्रीको लिड गरेको मुलुक पनि हो, सार्कको चेयर पनि हो नेपाल भनेको, अनि असंलग्न आन्दोलनमा अघि बढेको मुलुक हो यो, होइन। कुनै बेलामा युएनमा पनि नेपालले भनौँ न नेतृत्व गर्न नसके पनि त्यहाँको छानबिन कमिटीमा नेपालबाट गएर ऋषिकेश शाह जस्ता मान्छेहरू गएर गरेको नेपालको इतिहास छ नि त। त्यो पाटोले गर्दा पनि नेपाल अब हाम्रो ग्रिपबाट बाहिर जान सक्छ भन्ने बुझाइ चाइनामा एकदम बढेर गएको थियो।
एक ग्रिपभित्र राख्ने रणनीति हो।
ग्रिपमा बस्नुपर्छ नेपाल। के ग्रिप भनेको चाहिँ अब त्यसलाई नकारात्मक रूपले नसोच्न नै मिल्छ। ग्रिप भनेको चाहिँ हामी नेपालसँग चाहिँ उसको 14वटा छिमेकमा नेपाल यस्तो छिमेक हो कि उसले केही पनि गर्नु पर्दैन छैन, पर्खाल लागेको जस्तो हिमाल छ, सीमा प्रब्लम छैन अहिलेसम्म त्यस्तो खास। एउटा जुन बेलामा सगरमाथाको विषय उठायो त्यो बेला सल्टाएपछि एक दुईवटा पिल्लरको विषय होला, त्यो बाहेक अरू कुनै समस्या त छैन भने यदि शान्त छिमेक पाउँदा पाउँदै यस्तो छिमेकलाई अब त हुँदैन है, सधैँ आएन हाम्रो अवहेलना गर्यो भन्ने यस्तो सन्देश जान्छ भनेर आउन खोजेको हो कि, एउटा त्यो पनि लाग्छ मलाई। अनि अर्को चाहिँ हाम्रोले अब उहाँ आउने भनेपछि चाहिँ अब यस्तो अहिले हिरण सरले भनिसक्नुभयो, यति ठुलो नेता नेपाल आउँदाखेरि अवश्य नै केही न केही अपेक्षा त गरिन्छ, किनकि कुनै राम्रो मान्छे अथवा कुनै भनौँ न एउटा शक्तिशाली मान्छे चाहिँ आउँदाखेरि चाहिँ अब केही न केही हुन्छ, ग्लोबल पोलिटिक्स के हुन्छ, अरूले कसरी हेर्छ, हामीले यो कसरी के लिन सकिन्छ भन्ने हुन्छ।
शक्तिशाली मान्छे,
तर त्यो अनुरूपको तयारी चाहिँ हामीले गरेका छौँ कि छैनौँ, छ कि छैनौँ, त्यो चाहिँ हामीले निहाल्नु पर्ने हुन्छ।
तयारी कमजोरी नै छ।
किनकि हामीले जुन रेलको कुरा गरिरहेछौँ, रेलमा हामी पूर्व पश्चिम राजमार्गमा जाने कि कनेक्टिभिटीमा जाने कि, अनि जुन अब प्रसारण लाइनकै कुरा गर्दाखेरि गल्छीबाट केरुङसम्मको भनौँ रसुवागढी हाम्रो नाकासम्मको प्रसारण लाइनको कुरा छ, त्यो विषयलाई जाने कि अब नाका नै हाम्रो एउटा हाइवे नै चलेको छैन, जुन कोदारी राजमार्ग रणनीति राजमार्ग भनेर त्यो बेलामा खुलेको राजमार्ग अहिले राम्रोसँग चलेको छैन, त्यसलाई किन अल वेदर हाइवे बनाउन सकेका छैनौँ, त्यो पाटोमा हामी कसरी जाने, नाकाहरू व्यवस्थित छैन। यसो हेर्दाखेरि उतापट्टि जाँदाखेरि चाहिँ भव्य देखिन्छ, यतापट्टि हेर्ने बित्तिकै झाप्रोमा बसे जस्तो हाम्रो नाका छ। यो पाटोमा हामीले के तयारी गरेका छौँ त्यो एउटा अर्को हुनसक्छ। अनि हजुरले भनेको त्यो सञ्चारको कुरा छ नि, सञ्चार चाहिँ चिनियाहरूको चाहिँ के देखिन्छ भने हामीले पनि चिन भ्रमण गर्दा गर्दा उनीहरूको तल लेभलदेखि माथिल्लो लेभलसम्म भोइस एउटै हुन्छ, हाम्रो त्यो स्थिर भोइस छैन। हामी एक बेला एउटा बोलिदिन्छौँ, अर्को बेला अर्को बोलिदिन्छौँ, एउटा नेताले यस्तो बोल्छौँ, अर्को नेताले परराष्ट्र नीतिमा त्यो हुँदैन नि, सबैको एउटै भोइस हुनुपर्छ। कार्यशैली फरक होला तर मुलुकको नीति त एउटै हो नि त, त्यसमा चल्नुपर्ने हाम्रो त्यो स्थिरता देखिँदैन। त्यसले गर्दाखेरि त्यो सञ्चारले पनि त्यसमा भूमिका खेलोस्, सञ्चारले भोइस एउटै दियोस् भनेर, अनि अर्को चाहिँ सकारात्मक दृष्टिले हेरोस् भन्ने चाइनिजहरूको बुझाइ हुनसक्छ मेरो अनुमान। किनकि यो एम्बेसडर आएपछि एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो उहाँले यहाँ फर्स्ट टाइम चाइनिज एम्बेसीभित्र त्यति ठुलो प्रेस कन्फरेन्स पहिलोचोटि गरेको थियो होला। त्यो प्रेस कन्फरेन्स हुँदाखेरि पहिलोचोटि त नभनौँ धेरै पछि भएको थियो, पहिला याङ होलान हुँदा गरेको थियो, त्योभन्दा अगाडि एउटा एम्बेसडरले गरेको जस्तो लाग्छ, नत्र कहिले एम्बेसीभित्र प्रेस कन्फरेन्स गरेको मलाई थाहा थिएन। अनि त्यो यो 18 वर्ष भयो यसमै लेखिरहेको, त्यो बिचमा यसरी प्रेस कन्फरेन्स भेटघाट चाहिँ बेला बेला बोलाएर गर्ने हो सबै मिडियाहरूलाई, तर त्यो प्रेस कन्फरेन्स त्यसरी गर्दैन। त्यो गर्दाखेरि के थियो भने सकारात्मक पोजिटिभ भाइब किन दिन सक्दैन, हाम्रो त भाइ भाइको सम्बन्ध जुन अहिले चिनपिङको आजको स्टेटमेन्टमा छ त्यही रूपलाई कसरी अगाडि बढाउँ भन्ने चाहिँ उनीहरूको भाव देखिन्छ। यो
भाइ भाइको दाजुभाइको सम्बन्धलाई सी जिनपिङले दिएको प्राथमिकता अब उहाँको भाषामा, उहाँको बोलीमा, उहाँको लेखमा आइसकेपछि अझ बढी त्यो सम्बन्ध प्रगाढ भयो भन्न खोजेको।
भयो भन्ने होइन, प्रगाढ भयो भन्दा नि उहाँले त्यो जुन भाव राख्नु भएको छ नि त्यो भाव चाहिँ अगाडि नै व्यक्त भइरहेको थिए। यहाँ जुन एमबिसीबाटै त्यो भाव चाहिँ
हिजोको ओपननेस थिएन नि त, हिजो ओपननेस थिएन, अब ओपन हुनुभयो भन्ने सन्देश पनि त होला।
एक खाले फरक त, किनकि अहिले हिरण सरले भन्नुभएको जस्तै जुन पहिलाको माओसेतुङको देङ सियाओपिङको भन्दा अब फरक शैलीमा जाने त देखिसकेको छ नि त। किनकि अब ग्लोबलमा चाहिँ हामी चाहिँ पोलिटिकल्ली लिड गर्छौँ है, अब किनकि इकोनोमिक शक्ति त हामी सेकेन्ड भइराखेको छौँ, अब बिस्तारै लिड गर्नुपर्छ, त्यस कारणले एसिया फर्स्ट भनेर त लागिरहनु भएको छ नि उहाँ। त्यो हिसाबमा हेर्ने हो भने त हामी अलमोस्ट छिमेक चाहिन्छ, छिमेकलाई पनि सँगै लानुपर्छ होइन। एउटा धनी व्यक्तित्वहरूको घर उता छ, यतापट्टि सानो छाप्रो छ भने त्यो सुहाउँदैन नि त। त्यो हिसाबले चाहिँ महल बनाउन खोजिएको पनि हुनसक्छ, अब त्यसमा कसरी जान सक्छ।
छाप्रोलाई पनि महल बनाउन खोजेको। म आउँछु तपाईँका फेरि आउँछु। दिनेश सर, तपाईँको दृष्टिकोणमा तपाईँ डिप्लोमेटिक रूपमा पनि, कानुनी रूपमा पनि, अध्ययनका रूपमा पनि यो विषयलाई अलि नजिकबाट निहालिरहनु भएको छ, तपाईँको दृष्टिकोण के छ?
हजुर, अब मेरो विचारमा पहिलो कुरा त यो भ्रमण चाहिँ एकदमै दूरगामी महत्त्वको छ।
तर अब किनभने अहिलेको अब ग्लोबल पोलिटिक्स चेन्ज भइरहेको छ, हामी एकदमै ग्लोबलाइज वर्ल्डमा छौँ, संसार बदलिरहेको छ, तर संसार बदलिरहेको छ तर हामी बदल्न सकेनौँ र तद अनुरूपको हामीले आफ्ना प्रायोरिटिजहरू सेट गर्न सकेनौँ। र एउटा जस्तो छिमेकीहरू अहिले चाइनाको जुन ग्रोथ छ, जुन डेभलपमेन्ट छ, हाई ग्रोथ इकोनोमी हो, अब ग्लोबल पावर भइसक्यो, ग्लोबल प्लेयर भइसक्यो र हामी अत्यन्त हामी चाहिँ के छ भने वास्तवमा विकासोन्मुख कन्ट्रीमा पनि हामी ग्रेजुएट हुन सकेको छैन, अति लिस्ट डेभलप कन्ट्रीको सूचीमा हामी पर्दछौँ। हामी यत्रो हाई पर्फर्मिङ इकोनोमीबाट बेनिफिटेड हुनको लागि नेपालको आफ्नो तयारी चाहिन्छ। हाम्रो के छ भने फरेन पोलिसीको कुनै सुविचारित फरेन पोलिसी हाम्रो छैन। हाम्रो चाहिँ के छ भने हरेक प्रधानमन्त्री पछि, विदेश मन्त्री पछि हाम्रो विदेश नीतिहरू बदलिरहन्छ र एउटा लङ टर्म हाम्रो स्ट्राटेजी र प्लानिङ छैन। एउटा के छ भने धेरै अगाडि लियो रोजले नेपालको बारेमा उनले धेरै अध्ययन गरे। उनले एउटा के निष्कर्ष निकालेका थिए भने कि संसारको सबै देशहरूको बारेमा हेर्दाखेरि त्यहाँको डोमेस्टिक पोलिसीले त्यहाँको फरेन पोलिसी निर्धारण गर्छ, तर नेपाल संसारमा एउटा यस्तो युनिक कन्ट्री हो जहाँको चाहिँ के छ भने यो बाह्य नीतिले, विदेश नीतिले नेपालको आन्तरिक पोलिसीलाई चाहिँ नेपालको घरेलु पोलिटिक्सलाई निर्धारित गर्छ। अर्थात् के छ भने हाम्रो एकदमै के छ भने एकदमै डेलिकेट पोजिसन छ, हामी एकदमै स्ट्राटेजिक जोनमा छौँ। जियो पोलिटिक्स भन्छ नि, हाम्रो चाहिँ के छ भने geography is also part of the politics. त्यसलाई त्यो कन्टेक्स्टलाई पनि हामीले विचार गर्नुपर्छ। यसका आफ्ना संवेदनशीलताहरू पनि छन्, यसका आफ्ना अपर्च्युनिटिजहरू पनि छन्, यसका आफ्ना जोखिमहरू छन्। तर हामी यो कुरालाई कति स्मार्टली हामी पर्फर्म गर्न सक्छौँ, कसरी हामी चाहिँ के छ भने बेनिफिटेड हुन सक्छौँ यो ग्लोबलाइज वर्ल्डमा, चेन्जिङ वर्ल्डमा, किनभने हाम्रो शैली एकदमै पुरानो छ र हामीसँग कुनै होमवर्क र प्लानिङ छैन, हामी अपडेट छैन, हाम्रो चाहिँ होमवर्कै छैन।
हामी अपडेट छैनौँ।
साँच्चीकै भन्ने हो भने अहिले चाहिँ यत्रो ठुलो चाहिँ के छ भने यो होल ल्यान्डस्केप चेन्ज भइरहेको छ। जस्तो अहिले पनि हामी पुरानो माइन्डसेटमा के छौँ भने कि हामी भारतको विरुद्धमा इन्डिया कार्ड, भारतको विरुद्धमा चाइना कार्ड र चाइनाको विरुद्धमा इन्डिया कार्ड युज गर्न सक्छौँ। तर यो सब आउटडेट भइसक्यो, किनभने इन्डिया र दिल्ली र बेजिङको बिचमा यत्रो ठुलो चाहिँ के छ भने इन्टरेक्सन भइरहेको छ, यत्रो ठुलो ट्रेड र इन्भेस्टमेन्ट बढिरहेको छ कि अब त्यो कुरा पुरानो भइसक्यो। उनीहरू नै यति धेरै नजिक भइसक्यो, यत्रो धेरै कनेक्टिभिटी भइसक्यो, यत्रो धेरै चाहिँ के छ भने ट्रेड र इन्भेस्टमेन्ट भइरहेको छ र हामी चाहिँ के छ भने हामी कहीँ न दक्षिणबाट इन्भेस्टमेन्ट आइरहेछ न उत्तरबाट आइरहेको छ। हामी त्यसबाट कहीँ पनि बेनिफिटेड हुन सकेको छैन, किनभने हामीसँग त्यो रिसिभ गर्ने क्यापासिटी पनि छैन, हामीसँग विक गभर्नेन्स छ, हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेका छैनौँ, हामीले चाहिँ के छ भने छिमेकीहरूलाई विश्वास दिन सकेका छैनौँ र हाम्रो चाहिँ के छ भने यो ट्रस्ट कहीँ पनि बनाउन सकेको छैनौँ। हामी उत्तरसँग पनि हाम्रो जुन लेभलको ट्रस्ट हामीले बिल्ड गर्न सक्नु पर्थ्यो, दक्षिणसँग पनि जुन किसिमको ट्रस्ट बिल्डअप गर्न सक्नु पर्थ्यो, त्यो हामीले ट्रस्ट चाहिँ बनाउन सकेको छैनौँ। पश्चिमाहरूसँग पनि हाम्रो त्यो ट्रस्ट बनाउन सकेको छैन। त्यस कारण के छ भने अहिलेको यत्रो चाहिँ के छ भने अपर्च्युनिटीको एजमा पनि हामी एउटा ब्याकवर्ड इकोनोमी छौँ र हामीसँग त्यो नेपालले मोडर्नाइज गर्न सक्ने त्यो भिजन भएको लिडरसिप छैन र लिडरसिपको विकनेसले गर्दाखेरि, विक गभर्नेन्सले गर्दाखेरि, किनभने जस्तो हामीले इन्भेस्टमेन्ट हामीले इकोनोमी ओपन गऱ्यौँ, लजहरू परिवर्तन गऱ्यौँ, सारा गऱ्यौँ, तर किन इन्भेस्टमेन्ट आइरहेको छैन? किनभने हामीसँग त्यो किसिमको त्यो तयारी छैन। खालि के छ भने त्यो सतही तयारीले मात्र हुँदैन। हाम्रो चाहिँ के छ भने त्यो लेभलको होमवर्क हुनु पर्यो, प्लानिङ हुनु पर्यो, भिजन हुनु पर्यो र वास्तवमा के छ भने एउटा त्यो ब्यालेन्स पनि हामीले मेन्टेन गर्न सक्नु पर्यो। र वास्तवमा के छ भने हाम्रो के छ भने हाउस पनि डिभाइडेड छ।
भनेपछि हाम्रो
जस्तो भनौँ न, नेकपा हामी भन्छौँ, नेकपाको होमोजिनस छ र वास्तवमा के छ भने के हाम्रो फरेन पोलिसीमा कुनै कन्सेन्सस छ? जस्तो चाइना यत्रो ठुलो विश्व शक्ति भइसक्यो, इन्डिया यत्रो ग्लोबल प्लेयर भइसक्यो, तर उनीहरूको नेपाल पोलिसी एउटा फिक्स नेपाल पोलिसी छ, चाइनाको फिक्स नेपाल पोलिसी छ। नेपालको चाइना पोलिसी के हो या नेपालको इन्डिया पोलिसी के हो? हामीसँग कुनै छ, कुनै छ?
भनेपछि त्यो कन्फ्युजनले हामीले विश्वसनीयता हासिल गर्न नसकेको।
त्यस कारण के छ भने हामी कहाँ कन्सेन्सस छैन। जस्तो भन्नुहोस् न, अहिले अब यो बिआरआईकै कुरा छ, यो कनेक्टिभिटीको कुरा छ, जे होस् हामी कहाँ एउटा चाहिँ नेसनल कन्सेन्सस छ कुनै पनि मुद्दामा।
बिहारमा म दिनेश फेरि आउँछु।
हामी चाहिँ के छ भने चाइनासँग हामी फरेन पोलिसी कसरी कन्डक्ट गर्ने, रिलेसनसिपलाई कहाँ लैजाने, इकोनोमिक चाहिँ यो इन्टिग्रेसनको प्रोसेसलाई कहाँ लैजाने भन्ने कुराको बिचमा यहाँ त के छ भने पार्टी इन्ट्रेस्टलाई नै नेसनल इन्ट्रेस्ट बनाउन खोजिन्छ। तर।
तर पार्टीको इन्ट्रेस्ट र नेसनल इन्ट्रेस्ट फरक हो। र वास्तवमा के छ भने नेसनल इन्ट्रेस्ट के हो, फरेन पोलिसी के छ भने कुनै पार्टिजन इन्ट्रेस्टबाट गाइडेड हुँदैन, त्यो चाहिँ के छ भने नेसनल इन्ट्रेस्टबाट गाइडेड हुन्छ, लङ टर्म नेसनल इन्ट्रेस्टबाट गाइडेड हुन्छ र त्यसको लागि चाहिँ के छ त्यही लेभल
त्यो पोलिसीका कुरा भन्दा पनि यो अहिलेको अवसर, आजको दिन भनौँ न,
हो। अहिले चाहिँ यसको किन महत्त्व छ भने, किनभने पहिलो कुरा त के छ भने नेपाल एउटा हाम्रो सानो इकोनोमी छ, तर के छ भने यसको पोटेन्सियल हाई पोटेन्सियल छ, स्ट्राटेजिक जोनमा छ र अहिले चाइनाको राष्ट्रपतिको नेपाल भ्रमण हुनु आफैमा यो धेरै ठुलो घटना हो, धेरै ठुलो घटना हो र यसले अवसर पनि हो र यसले दुईटा कुरा गर्न सक्छ।
अवसर पनि हो नि यो त।
एउटा त के छ भने नेपालको इकोनोमिक डेभलपमेन्टको यो चाहिँ प्रोस्पेक्टलाई बढाउँछ। अर्को कुरा के छ भने नेपालको पोलिटिकल स्टेबिलिटीलाई पनि एक किसिमको यसले ब्याकिङ प्रदान गर्छ। किनभने यो र यसले एउटा अर्को कुरा के गर्छ भने नेपाल चाहिँ पनि एउटा ग्लोबल रडारमा आयो, नेपाल चाहिँ एउटा इन्टरनेसनल एउटा म्यापमा आयो भन्ने कुरा पनि देखिन्छ र त्यसबाट नेपालको चाहिँ के छ भने एउटा प्रेस्टिज चाहिँ इन्हान्स भएको हुन्छ। किनभने के छ भने यत्रो एउटा चाहिँ विश्व ग्लोबल पावरको एउटा चाहिँ के छ भने राष्ट्रपति नेपालमा आउनु भनेको चाहिँ के छ भने नेपालको एउटा प्रेस्टिज इन्हान्स हुन्छ र नेपालले त्यो लेभलको सेक्युरिटी र म्यानेजमेन्ट सो गर्न सक्नु पनि त्यो पनि एउटा चाहिँ के छ भने नेपालको क्षमता चाहिँ के छ भने प्रदर्शित हुन्छ र त्यो कुरामा चाहिँ के छ भने हामीले एउटा पोजिटिभ नोट चाहिँ राख्नै पर्छ।
एकदम म आउँछु फेरि रेनलालजी, हाम्रो डाक्टर साहबले भने जस्तै हाम्रो तयारी अलि नपुगेकै हो। हामी भ्रमण हुन लाग्यो अथवा यत्रो व्यक्तित्व नेपाल आउँदैछन् भनिसकेपछि हामीले तयारी गर्ने हाम्रा एजेन्डाहरू र त्यो एजेन्डामा पनि प्राथमिकताका साथ उठाउनु पर्ने एजेन्डा, त्यसपछिका एजेन्डा, यो स्टेप बाई स्टेप गर्नुपर्ने कुराहरू त्यति व्यवस्थित हुन नसकेको भन्ने गुनासो चाहिँ अलिक बढी नै आएको छ। यहाँलाई के लाग्छ?
यो होमवर्क पर्याप्त भएको छैन, कन्सेन्सस हुनुपर्ने फरेन पोलिसी सेक्युरिटी पोलिसीमा, अरू इन्टरनल पोलिटिक्समा कम्पिट गरोस् न, यसमा एकमत हुनुपर्ने र संविधान मिलेर बनायो, त्यो संविधानले राष्ट्रिय हित के हो भन्ने डिफाइन गरेको छ, फरेन पोलिसी डिफाइन गरेको छ, त्यसको ट्रान्सलेसन इमान्दारीसँग हुनुपर्ने हो।
होमवर्क
र यो तयारी सी जिनपिङको अब हिजो त बसे विभिन्न पार्टीका नेताहरू, तर अहिले अगाडि नै हुनुपर्थ्यो, किनकि फरेन पोलिसी भनेको कमन इन्ट्रेस्टको कुरा हो नेसनको। अब त्यो कमी छ, तैपनि चाहिँ गोर्खालीले लास्ट आवरमा काम गर्छ,
अनि त्यो त त्यो तयारीले पनि देखाएको नि,
बनाएर होइन, त्यो अरू पनि कन्सल्टेसन पनि त लास्ट आवरमै गर्दो रहेछ नि।
त्यो औपचारिकता मात्रै पुरा गरे हो कि गरेन भन्छ भोलि भनेर।
यसैले त्यो होइन होइन, अब अपोजिसनले जसरी ऋणको धरापमा नपर्ने गरी मात्र लिनु भन्यो नि, त्यो त एउटा गाइडलाइनै भयो नि। यसैले ट्रान्सपेरेन्ट हुनु पर्यो र चाहिँ एकाउन्टेबल हुनु पर्यो र चाहिँ के हुनु पर्यो भन्दाखेरि रिटर्न आउने प्रोजेक्टमा माग्नु पर्यो, ताकि हामीले ऋणीले पनि तिर्न सकोस्, त्यसको ऱ्यासनल हुनु पर्यो। अब सी जिनपिङको बेल्ट एन्ड रोड इनिसिएटिभ लगायतका प्रोजेक्टहरू छ, त्यो चाहिँ लाई हामीले नजर गर्नु पर्यो। र सी जिनपिङ आएपछि हिजोसम्म चाइनिज लिडरहरू तिब्बतमा विखण्डनवादीले नेपालबाट नखेलोस्, वान चाइना पोलिसी मन वचन कर्मले पुरा गरोस् भन्ने गर्यो पनि नेपालले। वर्ल्डकै इतिहासमा चीन विरोधी खम्पा विद्रोहीहरूलाई नेपालमा निशस्त्र गरेर उसको नेता ग्याङ लिडर वाङलीलाई गोली ठोकेर मारिदियो। त्यस्तो गुण त चाइनालाई अरू कसैले लगाएको छैन, नेपालले लगायो। त्यस्तो कोल्ड वारको बेला न्युट्रल भएर र चाहिँ आफ्नो छिमेकीको इन्ट्रेस्टको विरुद्ध नजाने, इन्डियाको विरुद्ध पनि नजाने, चाइनाको विरुद्ध पनि नजाने दृढता नेपालले देखाएको छ भने अहिले स्ट्राटेजिक अरूको खेलमा टाँसिन जानु भएन।
त्यही त, त्यो स्ट्राटेजी भएको, त्यो दरिलो सोच पोलिसी भएको नेपाल अहिले चाहिँ फरेन पोलिसीमा किन विक त?
विक दुईटा कारणले विक भएको। एउटा चाहिँ नि कन्सेन्सस डेभलप गर्ने एक्सर्साइज हामीले गर्दैनौँ। रुलिङ पार्टीकै दुईजना टप लिडर्सहरूले एकले अर्कोलाई अप्ठ्यारो पार्ने कुराहरू अभिव्यक्त गर्छन्।
विश्वास जित्न नसकेकै कारण हो।
त्यो एउटा त्यो छ सेल्फ प्रोजेक्सन बढी हेर्ने, नेसनल इन्ट्रेस्ट फर्स्ट भन्ने कार्यान्वयन हुन नसकेकोले एउटा छ भने अर्कोतर्फ अरूको माइक्रो म्यानेजमेन्ट पनि यहाँ छ, बाहिरको त्यसका पात्र भइदिनेहरू पनि छन्। हामीलाई गाह्रो भएको त्यसैले हो।
न्युट्रल भएर बस्नुपर्ने होइन र?
हो त नि, कोल्ड वारको बेला न्युट्रल भयौँ भने अहिले फेरि अहिलेको नयाँ चेन्ज भनेको दुईवटा चेन्ज, एउटा इन्डिया र चाइना अहिले क्लोजर छ। मैले अघि पनि भनेँ क्यारे, त्यो पुस गरेर अमेरिकन क्याम्पमा पठाउन चाहँदैन मोदीजीलाई सीले, उसलाई चाहिँ विन ओभर गर्ने नभए पनि न्युट्रल राख्ने। अर्थात् अहिले चाहिँ नि उनीहरूको वुहानको सेकेन्ड राउन्ड आजदेखि सुरु भयो इन्डियामा। त्यो भनेको के हो भन्दाखेरि एकले अर्कोको भाइटल इन्ट्रेस्टलाई नेपालमा धक्का नदिने अनि ट्राइल्याटरल कोअपरेसनको वातावरण तयार गर्ने। इलेक्सन अगाडि भएर नगएको, अब पैसा चाहिएको छ इन्डियालाई, त्यसैले एआइआइबीको सबभन्दा ठुलो पैसा ऋण इन्डियाले ल्याएको छ। यो गुजरातको मुहार फेरेकै चाइनाको लगानीले फास्ट ट्रेन, स्मार्ट सिटीदेखि लिएर हो, र लार्जेस्ट ट्रेडिङ पार्टनर पनि हो।
त्यो गुण त नबिर्सला भारतले।
इन्डियाले चाहिँ व्यापार पनि गर्न हुने, सहायता पनि लिनु हुने, पैसा ऋण पनि लिनु हुने, नेपालमा छेक्ने, त्यो त मोरल्ली पनि नदिने कुरा। बरु हाम्रो फरेन पोलिसीमा म क्लियरली भन्न चाहन्छु, इन्डियालाई चाइनाले रिप्लेस गर्न सक्दैन, गराउनु हुन्न, चाइनालाई इन्डियाले रिप्लेस गराउने होइन, दुवैलाई हामीले सन्तुलित रूपमा आफ्नो बनाउने र दुवैको विकासबाट हामीले फाइदा लिने। त्यसको लागि रेल आउने भने फेरि चिनमा त हिजोको माओसेतुङको बेलाको कम्युनिस्ट होइन, मल्टी बिलियनर्सहरूको सङ्ख्या पनि थुप्रो भइसक्यो।
लिबरल कम्युनिस्ट चाइनाको
कहाँ पैसा कमाउनेहरू भइसक्यो बिलियनर्स।
धनाढ्य कम्युनिस्ट
उनीहरूले त टार्गेट चाहिँ त त्यो बिहार, युपी, बङ्गाल, बङ्गलादेशको ठुलो पपुलेसन हेरेको छ, त्यो रेल तीसँग गएर हाम्रो सामान त्यो बजारमा जाओस् भन्छ हो। यसैले इन्डियाको विरुद्ध नेपालको पक्ष लिँदैन। यो कुरामा यहाँका
नीतिकर्ताहरूले
वामपन्थीहरू क्लियर हुनुपर्छ। र मार्केट इन्ट्रेस्ट उनीहरूको फर्स्ट। सी जिनपिङ थट भनेकै चाहिँ चिनिया वस्तुस्थिति क्यारेक्टरिस्टिक अनुसारको मार्केट इकोनोमी, मार्केट इकोनोमीमा इन्डियाको मार्केट उसको लागि इम्पोर्टेन्ट छ। यसैले यो रेल इन्डिया जानलाई हो भने उसको लगानी पनि धेरै हुनु पर्यो।
बाटो मात्रै नेपाल भएर जाने,
किन नेपाललाई चाहिँ ऋणको भार ठुलो बोकाउने? तिमीलाई चाहिए दक्षिण एसिया पस्ने बाटोमा तिम्रो लगानी पनि होस् ग्रान्ट भनेर सिधा सिधा कुरा गर्न सक्नु पर्यो ल हो।
त्यो स्ट्यान्ड लिनु पर्यो।
अनि नेपाल त्यसो भएपछि के हुन्छ भन्दाखेरि नम्बर वान, त्यो रेल आइसकेपछि हामी फेरि नाकाबन्दी बेहोर्न नपर्ने देश हुन्छ। हिजो ल्यान्ड लक कन्ट्री, ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा अपग्रेड हुन्छौँ र दुईटा वर्ल्डको लार्जेस्ट मार्केट चाइनिज मार्केट र साउथ एसियन मार्केटलाई जोड्ने कडी हुन्छौँ।
दुवै हातमा हात हुन्छ
हो, यसैले हामीले खेल्नुपर्ने त्यो। अझ अमेरिका, जापान, अस्ट्रेलिया, EU जस्तालाई को सहयोग पनि लिने, तर कसैको पनि सैनिक अम्ब्रेलामा नबस्ने अन्तर्गत कसैको सैनिक हाम्रो छिमेकीका विरुद्ध होस् भनेर नगर्ने, सन्तुलन कायम गर्न सक्ने, संयम कायम गर्न सक्नुपर्ने। त्यस्तो भएमा सानो देश फुलबारी जस्तो सिँगारेर अगाडि बढ्ने।
एकदम। त्यो अवसरमा त्यो बाटोमा हामी जाँदैछौँ एकदम।
त्यसको लागि सी जिनपिङको भ्रमणलाई
चन्द्रशेखरजीसँग म आएँ। चन्द्रशेखरजीले धेरै पटक चीन भ्रमण गर्नुभयो, चीनको विकास देख्नुभयो, चीनमा गर्ने मेहनत गर्ने जनताहरू देख्नुभयो, त्यहाँका परिणामहरू पनि देख्नुभएको छ प्रत्यक्ष, होइन? अहिले एउटा कुरा के आएको छ भने रेल मार्गको कुरा, सुरुङ मार्गको कुरा, सडकको कुरा गर्दा हाम्रो जियो भौगोलिक परिस्थितिले निकै सङ्कट छ।
हजुर
यो भौगोलिक कारणले गर्दा रेल आउन नसक्ने हो कि भन्ने एउटा शङ्का, एउटा प्रश्न पनि उठाएको छ। तपाईँले हाम्रो भन्दा पनि एकदम विकट ठाउँहरूबाट चीनमा रेल आवत जावत भएको छ भन्ने कुरा हामीले सुनेका छौँ, देखेका त छैनौँ, तपाईँले देखेर आउनु भएको छ। विकासको चाहिँ चरण तपाईँले देख्नु भएको हुनाले अलिकति त्यसको पनि वर्णन गरिदिनुहोस्।
होइन, रेल त आउन नसक्ने ल्याउन सक्छ, त्यसको कस्टिङ कति हो भन्ने नै ठुलो कुरा होला रेललाई, किनकि अब त्यत्रो माथि उसमै रेल गएको छ होइन, त्यो के भन्ने हाम्रो लासाको माथि माथि डाँडासम्म रेल कुदिएको छ। अहिले त उनीहरू सगरमाथाको बेस क्याम्प उतापट्टिको भाग जुन सोमोलुङ्मा भन्छ उनीहरूले होइन, त्यसको मुनिसम्म रेल पुऱ्याउने भनेर लागिरहेका छन्, माथि ल्याइसकेकै छ भन्ने।
टिङ्ग्रीसम्म त ल्याइसक्यो।
अब त्यो पाटोमा जाने हो उनीहरूको अर्को भनौँ न चोन्सिङको त्यो माथि डाँडो हेर्ने हो भने त्यस्तै छ, उता निन्सियाहरूको डाँडो हेऱ्यो भने त्यस्तै त्यस्तो ठाउँहरू बनाएको छ भने बनाउन नसकिने त होइन। त्यसको कस्टिङ कति हो र अझै के अरे हाम्रो हिरेन सरले भन्नुभएको जस्तो अब रेल आउन त आउने, तर कसरी आउने, हामीले सरसर्ती रेलको विषयमा हेर्दाखेरि चाहिँ अध्ययनै गर्नुपर्ने हुन्छ। सिगात्सेबाट केरुङसम्म रेल कहिले आउँछ एउटा होइन, सिगात्सेबाट केरुङसम्मकै रेल छैन। हामीले काठमाडौँबाट केरुङ रेल जोडेर रेल ढ्याक्कै सुरु त हुँदैन होला नि त अहिले नै, त्यसको अध्ययन हुँदैछ भने यो प्रोजेक्ट रिपोर्ट आउनु, डिपिआर बन्ने होला, डिपिआरको मोडालिटी के हो नि भन्ने अब बल्ल बन्ला।
डिपिआर फाइनल भएको छैन।
हामी अहिले नै रेल आयो आजै भोलि नै आयो जस्तो कुरा गर्छौँ, यसको त प्रक्रिया छ, प्रक्रियामा आउला कुनै दिन। तर त्यसको उहाँले भने जस्तो लगानी कसले गर्ने, किन त्यो रेल त हामीलाई त चाइनाले उसमा अफिसियल डकुमेन्टहरूमै भनेको छ कि साउथ एसियाको द्वार हो नेपाल भनेको, एउटा ढोकाको रूपमा नेपाललाई प्रयोग गर्न खोजेको छ अथवा ढोकाको रूपमा नेपाललाई मानेको छ भने उसले पनि त्यसमा इन्भेस्ट त गर्नु पर्ला नि। किनकि सिगात्सेबाट केरुङ त्यो बाटो त म हिँडेको छु, सिगात्सेबाट केरुङ 540 किलोमिटर छ, जुन ठाउँमा उनीहरूको रेल आएर इन्ड भएको छ, त्यो बेजिङबाट आएको रेल त्यहाँ आएर सकिन्छ। त्यो रेल केरुङसम्म आउनको लागि त्यो भूगोल हाम्रो जस्तै जटिल भूगोल त उनीहरूको पनि छ नि त्यहाँ, आखिर भूगोल त त्यही हो, हिमालयको भाग त त्यही त हो नि, यताको पाटो हाम्रो हो उताको पाटो उनीहरूको भएपछि त त्यो भागमा त्यहाँ ल्याउनलाई अब कति वर्ष लाग्छ। भर्खर सुरु गर्यो हामी सञ्चारकर्मीले नि त्यो चाहिँ गलत रिपोर्टिङ गरेका थियौँ त्यति बेला, जति कि किनकि त्यो गलत भन्नाले चाहिँ भाषाको कारण हो। उनीहरूले एउटा विज्ञप्ति एउटा ऊ निकालेको थियो 2022सम्म चाहिँ रेल सिगात्से आउँछ भने त्यो, तर उनीहरूले त्यो पार्टमा 180 किलोमिटर चाहिँ सिगात्से के अरे केरुङसम्म आउँछ भनेर लेखेको हो सिगात्सेबाट। अनि त्यही 180 किलोमिटरलाई हामीले चाहिँ के गर्यौँ भने भन्नेले नि त्यसरी व्याख्या गरिदियो कि अब सिगात्सेबाट रेलमार्ग बन्ने भयो, त्यो चाहिँ केरुङ आइपुग्ने भयो भनेर भन्यो। हामीले रिपोर्टिङ त्यही अनुसार गऱ्यौँ, तर त्यो त हेर्दाखेरि त्यो होइन रहेछ। 180 किलोमिटर आएर त्यहाँबाट माथितिर आलीतिर गएको छ रेल। अब सिगात्सेबाट बनेर त्यो रेल आलीतिर जाँदैछ भनेको जुन मानसरोवरतिर जाँदैछ त्यो बाटो, त्यो बिचको भाग 300 समथिङ किलोमिटर भाग त बन्नै बाँकी छ, अझ चिनतर्फै बन्न बाँकी छ 300 समथिङ होइन 540 किलोमिटर बन्नु, त्यो र त्यो उनीहरूले बनाउने प्रक्रिया बल्ल आलीतिर लाँदैछ भने हामी त 540मै जानुपर्छ नि।
चीनतर्फै
त्यो बनेर केरुङ जोडिएपछि केरुङबाट काठमाडौँ आउने त्यो अनुसार उनीहरूले अध्ययन गरिरहेको होला मेरो अनुमान। अब यो अहिलेको भिजिटमा पनि यो रेल बन्न त रेलको यो डिपिआरको मोडालिटी तय गर्लान् अथवा यसमा कसले त्यसको डिपिआर बनाउनु त थुप्रो लगानी लाग्छ नि त। डिपिआर भनेको त आधा प्रोजेक्ट सकिने हो नि, डिपिआर बन्ने भनेको त त्यो प्रोजेक्ट बनाउनको लागि त थुप्रो लगानी हुन्छ नि, कसरी बन्ने, के गर्ने, कति पैसा लाग्छ, के कुन भागमा के गर्ने, अध्ययन सबै त यति यति पार्ट, यति फलाम चाहिन्छ, यति इँटा चाहिन्छ, यति ढुङ्गा चाहिन्छ, यति माटो निकाल्नुपर्छ, त्यो निकालेको माटो यति ठाउँमा व्यवस्थापन गर्नुपर्छ, सबै रिपोर्ट त चाहियो नि त। त्यसको एउटा प्रारम्भिक रिपोर्टले चाहिँ के भन्छ, यो कस्टिङ चाहिँ अन्य ठाउँमा बनाएको भन्दा निकै महँगो हुन्छ, सबैभन्दा महँगो रेलमार्ग बन्छ भनेको छ
त्यो त चिनिया राजदूतले त्यो प्रेस कन्फरेन्समा पनि भन्नुभएको थियो नि।
है भनिसकेको छ। त्यति महँगो रेल बनाउनलाई नेपालले लगानी गर्न सक्छ? त्यस कारणले अहिले मैले भन्न खोजेको के भने त्यो विकास देखिएको छ, त्यो देखिएको विकास र गर्ने विकास फरक हो। हाम्रो यो नेतृत्वले कसरी गर्न सक्छ र त्यसमा
अनि हामी सञ्चारकर्मीले पनि बढी त्यसैलाई मात्रै फोकस गऱ्यौँ कि बढी
धेरै अब त्यो रेल आउने भयो भने चाहिँ ओहो रेल आएपछि झ्याम सबै थोक भइहाल्छ भन्ने जस्तो, किनकि अहिले नै हेरेन सरले भनिरहनु भएको छ कनेक्टिभिटी लिङ्क गर्ने भने रेलले मात्रै त होइन नि, हवाई मार्गले पनि त लिङ्क गर्नु पर्यो। हाम्रो प्लेन कति उठ्छ, रोडबाट लिङ्क हुन्छ, रोड खोइ त, रोड एक्सेस खोइ त, त्यसलाई अल वेदर हाइवे किन बनाउन नसके हामीले?
रोडबाट पनि त हुन्छ नि, हामी रोड एक्सेस त छ त हाम्रो,
कहिले पनि नसक्ने हो। चाइनामा त त्यत्रो हाइवेहरू त बनेको छ र त्यत्रो डाँडाहरूमा कहिले पनि फारिँदैन, डाँडै सिल गर्छन् उनीहरूले। हाम्रोतिर किन नबनेको त्यो? कि हामीले डिल गर्न सकेनौँ, कि चाइनाले चाहेन, कि हामीसँग ऊ विश्वस्त हुन सकेन? त्यो बाटो किन तातो पानी नाका खुलेको छैन हाम्रो अहिलेसम्म, तातो पानी नाका अहिले पनि चलेको छैन नि त, किन चलिरहेको छैन? हो यस्ता कुराहरूमा चाहिँ हामी जाउँ न, यसलाई राम्रो बनाउँ, दुईवटा हाइवे राम्रो बनाउँ अहिले, अनि त्यसपछि बिस्तारै रेल प्रक्रियामा अघि बढ्दै जान्छ, पछि उनीहरूको पनि केरुङ आइपुग्छ, हामी पनि केरुङबाट काठमाडौँ ल्याउने गरी बनाउँदै जाउँ, त्यसको प्रोसेस त लाग्छ नि, तयारी गर्दै जाउँ, त्यसको लागि त्यसरी पो अघि बढ्ने हो जस्तो मलाई लाग्छ।
तयारी
अर्को चाहिँ मैले अहिले उहाँले भनिरहनु भएको कुरामा एउटा जोड्न खोजेको कस्तो हो भने हामी कहाँ पहिलोचोटि चीनको मामलामा पहिलोचोटि मत बाजिएको छ। हिजो प्राइम मिनिस्टरले गरेको डिस्कस त्यो 3 घन्टा समथिङ मिनटको डिस्कस थियो, त्यो छलफल पूर्व प्रधानमन्त्रीहरू, विभिन्न पार्टीका उहरू, पूर्व परराष्ट्र मन्त्रीहरू रहेको उसमा चाहिँ मत बाजियो। पहिलोचोटि एउटाले रेल बनाउन हुँदैन, ऋण ल्याएर रेल नल्याउनु, अर्कोले यस्तो, अनि अर्को अनि सोचेर मात्रै निर्णय गर्नु, चीनको विषयमा गर्दा सुपुर्दगी सन्धिको कुरा उठाइराखेको छ त्यो कुरा अहिले नगर्नु भनेको चीन हाम्रो मानसिकता के छ भने चीनले जे गरे पनि ठिक गर्छ होइन, उसले नराम्रै गरे यहाँको चीनको एउटा ठेकेदार बदमासी गरेर भागेको छ भने पनि होइन नेपालीले कहाँ गर्यो अनि त्यस कारणले गयो, चीनले त्यसो गर्दै गर्दैन भन्ने त्यस्तो मानसिकता बनाएर बसेको नेपालीलाई नेपाली अहिले यति बेला चाहिँ उनीहरूसँग उनीहरूले राम्रै गर्न खोज्दा पनि मत डिभाइड हुनु भनेको त्यो सामान्य कुरो होइन, जो राम्रो सन्देश पनि होइन।
राम्रो सन्देश होइन।
त्यो भिजिटको मुखमा त्यो पनि दुईटा दुईटा प्राइम मिनिस्टरले यो गर्दै नगर्नु भनेर बोलिराखेको छ, ऋणमा ऊ नगर्नु अनि सुपुर्दगी सन्धि नगर्नु भनेर बोलिराखेको अवस्था भनेको चाहिँ त्यसको लङ टर्म इम्प्याक्ट हुन्छ डिप्लोमेसीमा, पक्कै पनि त्यो सामान्य शब्द होइन।
एकदम एकदम। म फेरि आउँछु दिनेश सर, यहाँ सुपुर्दगी सन्धिको कुरा आयो, अब कानुनका व्याख्याता तपाईँ नै पर्नुभयो।
हजुर,
यो सुपुर्दगी सन्धिसँग खालि छलफल मात्रै हुने हो, यो सन्धि हुने होइन भन्ने कुरा त क्लियर भइसकेको अवस्था छ, तैपनि यो सन्धिबारे पनि अलिकति प्रकाश पारिदिनुहोस्।
अब अहिले त के छ भने सुपुर्दगी सन्धि त अहिले नहुने भन्ने कुरा आयो। अब यसको ड्राफ्ट पनि अस्ति चाहिँ न्युजमा आउँदाखेरि ड्राफ्ट चाहिँ यसको एप्रुभ भयो भन्ने कुरा आयो, तर त्यसपछि फेरि अर्को न्युज के आयो भने यो भ्रमणबाट चाहिँ सुपुर्दगी सन्धि चाहिँ त्यसमा साइन हुँदैन भन्ने कुरा आयो। तर अब यसको यथार्थ अहिलेलाई त त्यो कुरा छैन। तर एकचोटि मेरो विचारमा यसको के चाहिँ ड्राफ्ट चाहिँ एप्रुभ भएको छ त्यसलाई चाहिँ के छ भने एउटा छलफलमा चाहिँ ल्याइनुपर्छ र सुपुर्दगी सन्धिको बारेमा पनि एउटा नेसनल कन्सेन्सस चाहिन्छ। किनभने यो सुपुर्दगी सन्धिको प्रश्न खालि उत्तरसँग मात्र छैन, फेरि दक्षिणसँगको पनि त्यो कुरा छ, त्यहाँ पनि एउटा डेडलक भइरहेको छ। र एउटा कुरा सुपुर्दगी सन्धिको बारेमा कुरा गर्दाखेरि एक त हाम्रो सुपुर्दगी सम्बन्धी हाम्रो आफ्नै ऐन पनि छ र त्यसमा पनि के छ भने अब खास गरेर यसको चाहिँ के छ भने अन्तर्राष्ट्रिय केही मान्यताहरू छन्। अन्तर्राष्ट्रिय मान्यताहरू के छन् भने पोलिटिकल चाहिँ के छ भने अफेन्सलाई चाहिँ के छ भने त्यो अफेन्स मान्दैन। कुनै राजनीतिक कारणले राजनीतिक अपराधमा राजनीतिक एउटा उसमा संलग्न भएको व्यक्ति या उसको कुनै विचारको कारणले उसलाई के छ भने प्रोसिक्युसन हुन सक्ने, उसको चाहिँ के छ भने सुपुर्दगी गर्दाखेरि व्यक्तिको चाहिँ के छ भने मानव अधिकार नै हनन हुन सक्ने, यदि यस्तो कुराहरू छ भने त्यस्तो कुरामा चाहिँ सुपुर्दगी हुन सक्दैन भनेर चाहिँ के छ भने त्यो एउटा अन्तर्राष्ट्रिय कानुनको त्यो एउटा सिद्धान्त छ। प्रिन्सिपल अफ नन रिफल्मा भन्छ। प्रिन्सिपल अफ नन रिफल्मा भनेको के छ भने यदि कुनै पनि व्यक्ति उसको राजनीतिक विचारको कारणले, उसको धर्मको कारणले, उसको कुनै सामाजिक ग्रुपको कुनै सदस्यताको कारणले या पोलिटिकल कारणले यदि सम्बन्धित देशमा फिर्ता पठाइँदाखेरि यदि त्यहाँ चाहिँ फेयर ट्रायल छैन, उसलाई यातना हुनसक्छ, उसलाई मृत्युदण्ड हुनसक्छ, उसको चाहिँ मानवाधिकार खोसिन सक्छ भनेपछि उसलाई चाहिँ के छ भने सुपुर्दगी गर्न मिल्दैन भन्ने कुरा छ। त्यस निम्ति के छ भने यसका सुपुर्दगी सन्धिका फेरि आफ्नै विशेष यसका आफ्नै संवेदनशीलताहरू छन्। अब यहाँ चाहिँ के छ भने एउटा साइजेबल एउटा नम्बर चाहिँ के छ भने टिबेटियन शरणार्थीहरूको पनि छ। यद्यपि नेपालले चाहिँ के छ भने दुईटा कुरामा चाहिँ के छ भने सधैँ चाइनालाई चाहिँ आश्वस्त के गर्न सक्नुपर्छ भने त्यो अहिलेसम्म त गर्दै पनि आएको छ कि नेपालको भूमि चाहिँ के छ भने चाइनाको विरुद्धमा प्रयोग हुँदैन र नेपाल चाहिँ के छ भने वान चाइना पोलिसीमा चाहिँ के छ भने नेपाल दृढ छ। त्यो चाहिँ के छ भने कहिले पनि डिपार्ट गर्दैन।
त्यो त अझै स्पष्ट पार्नुपर्छ, त्यो कुरा त रिजल्टले देखाइसकेको छ नि।
त्यो छ, त्यो चाहिँ के छ भने होइन। अब यो कस्तो यो चाइनालाई चाहिँ के छ भने पटक पटक यो विषयमा उसलाई एसुरेन्स चाहिन्छ। एउटा त के छ भने यसको किनभने त्यसका जुन संवेदनशीलताहरू छन् त्यो नेपालले पनि बुझिदिनुपर्छ। चाइनाका चाहिँ के छ भने केही गम्भीर सरोकारहरू छन्। अदरवाइज नेपालको एउटा सानो इकोनोमी भएको यत्रो ठुलो ग्लोबल पावरको लागि नेपाल धेरै म्याटर गर्दैन। त्यसको नेपाल म्याटर गर्ने एउटा कारण टिबेट पनि हो, टिबेटको कन्सर्न पनि हो। त्यस कारण के छ भने एउटा कुरामा नेपालले चाइनालाई त्यो चाहिँ विश्वास दिलाउनै पर्छ, एसोर गर्नै पर्छ कि हामी चाहिँ के छ भने नेपालको जुन भूमि छ त्यो चाहिँ तिम्रो खिलाफमा चाहिँ हामी युज हुन दिँदैनौँ। त्यो कुरामा चाहिँ ढुक्क भए हुन्छ। तिम्रा सेक्युरिटी कन्सर्नको बारेमा हामी चाहिँ तिमीलाई आश्वस्त गर्न चाहन्छौँ, त्यो चाहिँ एउटा आश्वस्त गर्नै पर्छ। वान चाइना पोलिसीको बारेमा पनि चाहिँ के छ भने नेपालको एउटा दृढ नीति छ, त्यो पहिलेदेखि छ। र वास्तवमा के छ भने नेपालले चाइनिज सेक्युरिटीमा पनि रोल प्ले गरेको छ। खाम्पा विद्रोहकै कुरा आयो अघि राम्रोसँग हाम्रो हिरण दाइले राख्नुभयो। त वास्तवमा के छ भने त्यस कारण के छ भने नेपाल एउटा हिमालयको कारणले सारा कारणले गर्दाखेरि एउटा नेपालको भूमिबाट चाइनालाई कुनै खतरा हुँदैन।
त्यो कुरामा आश्वस्त भए हुन्छ। तर अब केही नेपालको पनि के छ भने नेपाल पनि त एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। नेपाल चाहिँ के छ भने युनाइटेड नेसनको सदस्य छ। नेपाल चाहिँ के छ भने अन्तर्राष्ट्रिय मानव अधिकारका प्रिन्सिपल्सहरू छन्। युएन चार्टरमा नेपालले सिग्नेचर गरेको छ। युएन चार्टरको धारा 55 र 56 ले के भन्छ भने आधारभूत मानव अधिकारका प्रति चाहिँ के छ भने हामी प्रतिबद्ध छौँ र आधारभूत मानव अधिकारको सम्वर्धन र सम्वर्धनको लागि हामी व्यक्तिगत रूपमा र सामूहिक रूपमा हामी कदम चाल्नेछौँ भनेर नेपालले अन्डर the UN charter चाहिँ के छ भने नेपालले प्रतिबद्धता व्यक्त गरेको छ। त्यस निम्ति के छ भने अब यो त्यस कारण के जस्तो रिफ्युजी ललाई के भन्छ भने now it has become the part of international customary law. त्यस कारण अब त्यो कन्सर्न पनि छ हाम्रो चाहिँ के छ भने जस्तो यहाँ शरणार्थीहरू छन्, नेपालको चाहिँ युएनएचसिआरसँग पनि सर्टेन जेन्टलम्यान एग्रिमेन्ट भएको छ। नेपाल चाहिँ के छ भने नेपाल के कुरामा आश्वस्त गर्न चाहन्छ भने नेपाल चाइनाको विरुद्धमा चाहिँ युज हुँदैन। तर अब के छ भने नेपालका केही चाहिँ के छ भने अब मानव अधिकारका पनि केही कमिटमेन्टहरू छन्, त्यो कुरालाई चाहिँ के छ भने चाइनाले पनि बुझिदिनुपर्छ। नेपाल चाहिँ के छ भने एउटा नेपालको संविधान चाहिँ के छ भने एउटा मानव अधिकारका प्रति प्रतिबद्ध चाहिँ के छ भने संविधान छ। संसारका चाहिँ के छ भने हाम्रो संविधानमा मानव अधिकारको एउटा करिब करिब सबैभन्दा लामो सूची नेपालको छ। त्यस निम्ति के छ भने यो सबै कुराहरू छन्। त्यस निम्ति के छ भने अब सुपुर्दगी सन्धिको बारेमा यी जुन इन्टरनेसनल जुन कन्सर्नहरू छन्, इन्टरनेसनल लका जुन प्रिन्सिपल्सहरू छन्, प्रिन्सिपल अफ नन रिफर्माको कुराहरू छ, त्यो कुरालाई पनि चाहिँ के छ भने नेपालले त्यो संवेदनशीलतालाई पनि विचार गर्नुपर्छ र यो दुइटै संवेदनशीलतालाई ध्यानमा राखेर मात्रै चाहिँ के छ भने सुपुर्दगी सन्धिको कुरा चाहिँ अगाडि बढ्न सक्छ।
छलफल अगाडि बढाउनुपर्छ। म सानो विश्राम लिन्छु, त्यसपछि फेरि यो कुरालाई र यो विषयलाई हामी निरन्तरता दिउँला। आदरणीय दर्शकवृन्द, हामी आजको सन्दर्भमा छौँ। महामहिम सी जिनपिङको भ्रमणलाई लिएर आज हामी छलफल गरिरहेका छौँ तीनजना व्यक्तित्वहरूसँग, जसले कानुनी पाटो र परराष्ट्र सम्बन्धी पाटो र एउटा सञ्चारकर्मीले निभाउनु पर्ने दायित्व सम्बन्धी एउटा जिम्मेवार व्यक्तित्वका हैसियतले सञ्चारकर्मीले कसरी यो विषयलाई उठान गर्नुपर्छ, के विषयलाई प्राथमिकता दिनुपर्छ, कसरी प्रस्तुत गर्नुपर्छ भन्ने सन्दर्भ पनि आज हामी यहाँहरू समक्ष राख्दैछौँ। एकैछिन व्यापारिक विश्राम लिन्छौँ, विश्रामपछि यो वार्तालाई, यो छलफललाई निरन्तरता दिनेछौँ। आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा हामी भ्रमण विशेष कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएका छौँ र आजको छलफलमा हामीले पूर्व राजदूत एवं परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, डाक्टर दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता र सञ्चारकर्मी चन्द्रशेखर अधिकारीलाई अतिथिका रूपमा निम्त्याएका छौँ र हामी छलफल गरिरहेका छौँ सी जिनपिङको दुई दिने नेपाल भ्रमण र त्यसको असर, त्यसले पार्ने असर, त्यसबाट लिने फाइदा र त्यसका दूरगामी प्रभावहरू के हुन सक्छन् भन्ने सन्दर्भ आजको विषय बनेको छ। हामी छलफल गरिरहेका छौँ। अब सुरु गर्दैछौँ बाँकी अंश। म हिरण्यजीबाट फेरि यही हाम्रो रेल मार्गको कुरो र अलिकति यो बीआरआईसँग जोडिएको यो पूर्वाधारको कुरालाई पनि प्राथमिकता दिएको छ चीनले। बीआरआई भनेकै प्राथमिकता पूर्वाधार दक्षिण एसियालीय 68 देशले हस्ताक्षर गरिसकेको भन्ने कुराहरू आइरहेको छ। अलिकति यो बीआरआईलाई र त्यसको पूर्वाधारलाई, नेपालमा बीआरआईको पूर्वाधार के के हुन् भन्ने कुरा अलिकति छर्लङ्ग पारिदिनु पर्यो तपाईँले।
अब हिस्टोरिकल ब्याकग्राउन्ड हेर्ने हो भने मञ्जुश्री उठाइसानबाट आएर चोभारमा काटेर नेपालमा यो भ्यालीलाई बस्ती बसाल्यो भनिन्छ। भन्दाखेरि नयाँ कुरा होइन। सिल्क रोड त मैले अघि पनि भनेको अरे, पहिलेदेखिको, त्यसलाई आधुनिक गर्ने काम सी जिनपिङको कन्ट्रिब्युसन, रेलले जोड्दै लाने युरोपसम्म, त्यो चाहिँ ल्यान्डवाला भयो। कजाकिस्तानमा गएर 2013मा बोलेको, इन्डोनेसियामा गएर बोलेकोमा यो पहिले 21st century maritime Silk Road, त्यो चाहिँ अफ्रिकासम्म जाने पेसिफिक, यसरी मालदिप्स श्रीलङ्का इम्पोर्टेन्ट भएको कारण चाइनालाई त्यो सिङ्गापुरदेखि लिएर त्यो इम्पोर्टेन्ट भएको कारण त्यो सीको पनि छ, ल्यान्डको पनि छ।
अब यो भनेको के हो भन्दाखेरि कनेक्टिभिटी फर्स्ट र जसबाट चाहिँ मार्केटलाई एक अर्कोसँग जोड्दै लाने, गाँस्दै लाने। अब यो क्लियर छ उसको।
आवश्यकता हिरण्यजी, आवश्यकता त हाम्रो भन्दा नि बढी चीनको रहेछ नि त यो कनेक्टिभिटीको।
चिन त अब वर्ल्डमा उसको मार्केट ओरिएन्टेड इकोनोमीलाई डेङ साओपीदेखिको अहिले झन् विकसित भएको छ, त्यसको एउटा इम्प्लिमेन्ट कसरी गर्ने त भन्दाखेरि बिआरआई एउटा ठोस प्रोजेक्ट हो र त्यो अब चीनको मात्र भएन, किनकि त्यो 65वटा मुलुक र विभिन्न अर्गनाइजेसनले भाग लिएर त्यसले नै पास गरिदियो कि ट्रान्स हिमालयन कोरिडोर पनि यसको पार्ट हो भनेर गएको राष्ट्रपति जाँदाखेरिको। यसले गर्दाखेरि यो कमन प्रोजेक्ट अब बिआरआई भने अब चीनको मात्र रहेन, इनिसिएट उसले गरे हो। फाइनेन्सियल इन्स्टिट्युटहरू उसले यो आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीको विकल्प आफ्नो फाइनेन्सिङ सोर्स नभएसम्म हुँदैन भनेर AIIB, Asian infrastructure investment bank पनि बनायो र अरू पनि उसको ब्याङ्कहरू यसको लागि फन्ड पनि छुट्यायो। यसैले सुरु उसले गर्यो, अब यो अरू सबैको साझा हो। इन्टरनेसनल कन्फरेन्सहरू गर्दै अगाडि बढ्दै जाँदाखेरि अब त्यो BRI common project of all concern states जो बाटोमा लिङ्क हुन्छ तिनीहरूको साझा विषय भएको छ एउटा त्यो। तर उसको कनेक्टिभिटी भन्दाखेरि यहाँ रेल मात्रै हाम्रो दिमागमा आउँछ, ल्यान्ड पनि हो सडक, दोस्रो चाहिँ रेल हो, तेस्रो चाहिँ एयर हो। अहिले हप्ताको 60 फ्लाइट चाइनाबाट आउँदो रहेछ, सी जिनपिङको आदेशमा पनि छ। भन्दाखेरि अब 6वटा एयरलाइन्सहरूको अहिले फ्लाइट छ, त्यो बढ्न सक्छ भने अब एयर मेन लाइनसँग एयर, तिब्बत र यो सिचुवानसँग रेलले अब लिङ्क हुन्छ र चाहिँ के अनि हङकङ र मकाउ हाम्रो तिनवटा च्यानल चाइनासँगको इमिडिएट च्यानल तिब्बत। यो तिब्बतको 50% एक्सपोर्ट लास्ट इयरको नेपालमा, नेपालसँग बाटो भएन रेल भएन भने तिब्बतको विकासै हुन सक्दैन। ऊ चिनभित्रको ल्यान्ड लक्ड हो नि।
तर रेलको बाटो, रेलको प्राथमिकता त नेपाल एउटा यो बिचको भूमिमा पर्ने मात्रै, यसको मार्केट, यसको लक्ष्य, चीनको टार्गेट भने चाहिँ भारतको मार्केट हो भन्छन् नि त।
त्यो चाहिँ के छ, भारत के बङ्गलादेशदेखि लागेको साउथ एसिया जाने, किन भन्दाखेरि अब नेपालको पो इन्डिया मात्र र चाइना मात्र छ लाइन जोडिया, चाइनाको त साउथ एसियाको 5वटासँग लाइन जोडिया छ सीमा, अफगानिस्तान, पाकिस्तान, इन्डिया, नेपाल, भुटानसँग। भन्दाखेरि यो ठाउँको सेक्युरिटी, उसको आफ्नो सेक्युरिटी, यो 5वटा देशसँगको सम्बन्ध राम्रो भएन भने त हुँदै हुँदैन नि। अर्कोतिर यो 21st century मेरिटाइमले मालदिप्स, श्रीलङ्का पनि जोडिया छ भनेपछि त्यो सार्क कन्ट्री साउथ एसियासँगको त उसको स्पेसली रिलेसन हुने भयो नि। त्यो ग्वादर पोर्टबाट यदि चाहिँ साउथ चाइना सी डिस्टर्ब भयो, कन्फ्लिक्ट भयो भने सर्टकट बाटो चाहिँ नि तेल ल्याउनको लागि ग्वादर बनाएको नि, त्यसै पाकिस्तानको लागि मात्र होइन नि, इन्डियन ओसनमा एसेसिबिलिटीको लागि भन्दाखेरि उनीहरूको ग्लोबल जस्तो अब यो सिल्क रोडको मेरिटाइम र ल्यान्ड सिल्क रोडलाई बुझ्नलाई उसले एक त डिस्टेन्सलाई कम गर्ने हो, war against distance, that is rail, road, air flights. अर्को कुरा चाहिँ के छ भन्दाखेरि छिटो पुग्ने, र अर्को अल्टरनेटिभ रुट्स जहाँ डिस्टर्ब हुनसक्छ त्यसलाई छलेर लग्ने कुन। अब उसले के देख्यो भन्दाखेरि पाकिस्तानको सिपेकलाई चाहिँ इन्डियाले मान्दैन, उता कुनमिङबाट म्यानमार भएर आउने बाटो रोहिङ्गाको प्रब्लम अरू प्रब्लमले गर्दाखेरि पोलिटिकल स्टेबिलिटी नै छैन र आउँदैन। यसैले अब साउथ एसियासँग ट्रेड गर्ने सबभन्दा फिजिबल नेपालै हो बाटो एउटा, त्यसको लागि चाहिँ नि आएको हो। र उसले अब उहाँले अघि भने मलाई खट लागेको छ, सिगार्सेबाट अहिले मानसरोवर कैलाश जाने रेल ल्याउँदैछ।
मोडियो
त्यो किन मोडियो भन्दाखेरि ऊ त मार्केट ओरिएन्टेड एप्रोच राख्ने हो। उसले मार्केट कहाँ छ भन्दाखेरि इन्डियन टुरिस्टहरू धर्म गर्न जाने बुद्धिस्ट पनि हिन्दू पनि कैलाश मानसरोवर हो, जैनहरू पनि हो, त्यो ठाउँमा पुर्याउनको लागि उसले
प्राथमिकता मानसरोवर भयो,
यसैले यहाँ ल्याउनु ढिला हुने नसकेर होइन, ऊ मार्केट ओरिएन्टेड दाम कहाँबाट झर्छ त्यसको लागि त्यहाँ पर्यो।
प्राथमिकतामा परेन।
यसरी त्यसपछि नेपाल चाहिँ परिहाल्छ। इन्डियालाई मनाउन यहाँ ल्याउनुको लागि त मनाउनु पर्यो, त्यो फकाउने मनाउने काम एक्सर्साइज गरिरहेछ र जोडिन्छ।
म चन्द्रशेखरजीबाट यही प्रसङ्ग, जसरी रेल केरुङ आउनुपर्ने मोडियो भन्नुभयो नि तपाईँले मानसरोवरतर्फ, त्यो उतापट्टि मोडिसकेपछि नेपाल आउने रेल रुट चाहिँ ढिला, कति ढिला हुन्छ र असर के पर्छ त्यसको?
हजुर हजुर हजुर। त्यो ढिला हुने भन्दा नि प्रक्रियामा त छ। त्यो नेपाल आउने भन्दा नि नेपालको सीमा, जस्तै नेपालको सीमा भनेको नि हाम्रो रसुवागढी हाम्रो सीमा हो। रसुवागढीबाट केरुङसम्म जुन रेल आउने ठाउँ भनेको 26 किलोमिटर छ। रसुवागढीबाट 26 किलोमिटर भनेको ठ्याक्कै जलबिरेबाट सरस्वती बुझ्नको लागि जलबिरेबाट नारायणघाट गयो जति हामीले हाराहारी होइन, 26 जलबिरेबाट नारायणघाट गयो, टेरेन पनि धनै धनै त्यस्तै छ। त्यो बिचमा फेरि हामीले चाहिँ रेल ल्याउनुपर्छ, त्यो पनि बाटो छ, त्यो पनि त अध्ययन त गर्नुपर्ने होला नि त, त्यो बाटो कसरी ल्याउने भन्ने बाटो पनि छ। अब हामीले चाहिँ टाइम त लाग्छ रेल त्यहाँ आउनलाई, मन लाग्छ। अहिले गरेको टेन्डर उनीहरूले भनेअनुसार अब चाइनिज हामीले त त्यति धेरै उयो गर्दैन, तर त्यहाँ सुनेअनुसार चाहिँ अलमोस्ट 7 वर्ष, जस्तै हिरण्य सरले त 2025 भन्नुभयो, मैले सुनेअनुसार 2027 हो, 6 केरुङसम्मको लक्ष्य।
केरुङसम्मको लक्ष्य
2027सम्म केरुङ आइपुग्यो भने त्यो टाइममा सक्यो भने, अब किनकि त्यहाँ के विवाद थियो भने हामी तिब्बत जाँदाखेरि तिब्बतमा भएका उहरूले कुरा सुन्दाखेरि के भन्थ्यो भने यो रेल माथिबाट लाने कि मुनिबाट लाने भन्ने विवाद छ भन्थ्यो त्यति बेला। त्यहाँ पनि त उनीहरूका मान्छेहरूले सुनाउँदाखेरि, तर हामीलाई त्यो धेरै गफ गर्न त दिइँदैन थियो, त्यो अनौपचारिक गफ गर्ने क्रममा चाहिँ त्यसो भन्थे। भनेको चाहिँ सुरुङ बनाउने कि त्यो रोडको टेरेन अनुसार लिएर जाने रेल, उनीहरूको त्यो अवस्था थियो त्यहाँ। किनकि त्यो ठाउँमा हिउँ परिरहेको हुन्छ, अब सुरुङ बनाए सुरुङमा नि त त्यो समस्या होला नि त्यो बेलामा, कसरी गर्ने अथवा त्यो माटो व्यवस्थापनदेखि लिएर दुनियाँ हुन्छ नि त्यो काम त, त्यसले होला जस्तो लाग्छ मलाई एउटा। अब त्यो टेक्निकल पार्ट हो, त्यो टेक्नोलोजीलाई उनीहरूले सजिलो बनाइसकेर अब हिमाल चाहिँ त्यो पर्खालको रूपमा रहेन, त्यो चाहिँ एउटा समथर भूभाग जस्तो भइसकेको छ भन्ने टेक्नोलोजीले गर्दाखेरि त्यो अवस्था त आइसक्यो नि।
टेक्नोलोजीले
भएको कारणले अब जति अहिले नै हिरण्य सरसँग कुरा हुँदाखेरि नि भन्नुभयो उहाँले, जस्तै अब उनीहरूले चाहिँ गर्नुपर्ने के छ भने मार्केट उनीहरूको नेपाल होइन, नेपाल त एउटा बाटो द्वार, उनीहरूले भन्दैमा नेपाललाई द्वार भन्छ कि, त्यो बाटो जुन हो त्यो बाटोलाई चाहिँ उनीहरूले नै उपयोग गर्नु पर्यो, उनीहरूले नै त्यसमा लगानी इन्भेस्ट गर्नु पर्यो। सबैको जोड अहिले त्यही हो भने त्यो बाटो प्रवेशद्वार भएपछि त त्यसलाई त उनीहरूले इन्भेस्ट गरेर त्यो उनीहरूको मार्केटको लागि साउथ इन्डिया के अरे बिहार भनौँ न, उनीहरूको बिहारदेखि लिएर गएर दक्षिण भारतसम्म पुर्याउने हो नि त उनीहरूको सोच त।
प्रवेशद्वार मात्र
त्यो मार्केट जुन 40 करोडको जनसङ्ख्या भएको एरियालाई उनीहरूले टार्गेट गरिराखेको छ, इनिसियल टार्गेट 40 करोड, त्यसपछि दक्षिण भारतसम्म पुग्दाखेरि 1.5 अरब, अनि त्योभन्दा पारी कति जान सकिन्छ, मेरिडियन सिल्क रोडले कति पारीसम्म जान सकिन्छ, त्यो मार्केट त अहिले हिरण्य सरले भन्नुभएको जस्तो उनीहरूको एउटा प्रायोरिटी केरुङ थियो पहिले, तर केरुङ नगइकन आली गइसकेको छ भने मार्केट ओरिएन्टेड हो भन्ने त
कति लाग्ला त? अब हामीले कसरी अनुमान गर्ने? रेल त अब भोलि सी जिनपिङ आउने, भोलि नै आउला जस्तो गरिरहेको छौँ त हामी।
त्यो त अब हाम्रो एकदम ऊ छ नि त, जहिले नै चाइनिजहरूले पनि कहिलेकाहीँ अनौपचारिक गफमा भन्छन् कि तत्काल त खेलौना पो आउने हो त, पछि हो नि रेल आउने त, टाइम लाग्छ नि रेल त बनाउनु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, त्यसको जोलोजी पाटोहरू हेर्न पऱ्यो, त्यत्तिकै रेल आउँछ। यसो तपाईँ अनुमानित भनेर उनीहरूले नै, उनीहरू आफैले भनेको कुरो मैले हजुरलाई भने जस्तै उनीहरूले भन्छ कि यो त लाग्छ 10-15 वर्ष 20 वर्ष लाग्न सक्छ।
अनुमानित
अब अहिले यसको कुरो चाहिँ के कहिले थाहा हुन्छ भने पर्सि बिहान जुन केपी ओलीसँग छलफल हुन्छ, त्यो छलफलमा चाहिँ सी जिनपिङले चाहिँ त्यो जुन अहिले भएको प्रिलिमिनरी रिपोर्ट छ त्यो रिपोर्टलाई कसरी डिपिआर बनाउने भन्ने उसमा मोडालिटी तय गर्छन्, त्यसबाट चाहिँ यति समयमा बन्छ भन्ने अड्कल गर्न सकिन्छ।
सम्झौता हुन्छ।
अहिले नै यो रेल यति वर्षमै बन्छ आइहाल्यो भन्न चाहिँ सक्ने अवस्था चाहिँ छैन। तर मैले सुनेअनुसार उनीहरूको प्राथमिकता अहिले त्यो कनेक्टिभिटीमा भन्दा पनि जुन अर्थ मन्त्रालयका मान्छे जुन होमवर्क गरिरहेका छन्, उनीहरूले दुईवटा प्रस्ताव लगेका छन् यो सडक के अरे भौतिक मन्त्रालयबाट लिएर गएर। त्यो प्रस्ताव भनेको पूर्व पश्चिम रेल पनि छ, हाम्रो नेपाल आफैले बनाउने पूर्व पश्चिम रेल जुन चाहिँ एसियन रेलवे रेलमार्गमा जोडिने रेल हो। त्यो रेललाई प्राथमिकता दिने भन्ने उनीहरूको पनि ऊ छ, प्रायोरिटी छ त्यो रेल। किनकि उसबाट हाम्रो काँकडभित्ताबाट आएको बाटोबाट जुन जोडिने छ त्यो भागदेखि हाम्रो भनौँ न मेची पुलदेखि यता महेन्द्रनगरसम्मको पुरै भाग, महाकाली पुलैसम्म छैन, अलि पर छ क्या त्यो कुन भागसम्म, त्यो वनवासासम्म होला, त्यो पुरै भाग जोड्ने त्यो रेललाई रेलमार्ग जुन हामीले आफैले बनाउनु भयो, त्यो हामीले चाइनाको एक्जिम ब्याङ्कसँग एप्रोच पनि गरिसकेको छ पहिले।
महाकाली पुलसम्म, वनवासासम्म
त्यो पार्टमा चाहिँ एसिस्ट गर्छ कि अथवा कुनै एनाउन्स गर्छ कि
भनेपछि अब यो सम्झौता र त्यहाँ प्रस्तुत हुने
हुने प्रस्तुत हुने उसले, तर तय गरिसकेका छन्, बाहिर ल्याइसकेको छैनन्। हामी आफै पनि त्यो ल्याउन सकिरहेका छैनौँ, अनुमान नै गरिराखेका छौँ अहिलेसम्म।
हामी पनि अनुमान नै गरिराखेका त
तर उनीहरूले ऊ चाहिँ हिन्ट चाहिँ दिइरहेको छ, एउटा मात्रै होइन है, दुईवटा पार्ट हो, यो क्रस बोर्डर पनि हो, यो हाम्रो इन्टरनल पनि हो चाहिँ भनिरहेको छ। अनि सरप्राइज गिफ्ट भनिरहेको छ अहिले एउटा त्यो सरप्राइज गिफ्ट चाहिँ त्यो कहिलेकाहीँ थाहै नदिएको हुन्छ।
सरप्राइज गिफ्ट भनिरहेको छ। म अब सरप्राइज गिफ्ट हाम्रो दिनेश सरबाट लिन चाहेँ। दिनेश सर, अलिकति व्याख्या गरिदिनुहोस् यो बिआरआईसँग जोडिएको इन्डो पेसिफिकको प्रभाव। जसरी अहिले हामी बिआरआईलाई प्राथमिकता दिइरहेका छौँ, बिआरआईको चर्चा गरिरहेका छौँ, बिआरआई नै एउटा प्रवेशद्वार हो दक्षिण एसियामा चीन छिर्ने भनिराखेका छौँ, त्यसलाई काउन्टर दिन इन्डो पेसिफिक पनि पदार्पण गरिसकेका अवस्था छ। यो द्वन्द्वले फेरि कतै यस डिस्टर्बेन्स हुने त होइन?
अब होइन, अहिले एउटा के छ भने चाइना एउटा इमर्जिङ ग्लोबल पावर हो र ट्रेडिसनली अब अमेरिका त सुपर पावर हुँदै हो। अब चाइनाको जुन बढ्दो विश्व प्रभाव छ, अब अमेरिका पनि सशङ्कित छ र यो चाहिँ के छ भने चाइनिज र अमेरिकन राइभलरी चाहिँ बढ्दैछ र त्यसको रिफ्लेक्सन चाहिँ हामी यो रिजनमा पनि देख्न सक्छौँ। यो रिजन त्यसबाट मुक्त छैन। र अब चाहिँ के छ भने अब नेपालको अब जटिलताहरू बढेको छ, नेपालको फरेन पोलिसीको जटिलताहरू एकदमै बढेको छ। र वास्तवमा के छ भने अघि पनि मैले भने हाम्रो हाउस डिभाइडेड छ, इन्डो पेसिफिक भर्सेस बिआरआई यो चाहिँ डिभाइडेड छ। र नेसन मात्र होइन, यो चाहिँ के छ भने विदिन नेकपाभित्र पनि त्यो सिरियस चाहिँ डिभिजन छ। अब हामी कति स्मार्टली यो कुराले ब्यालेन्स गर्न सक्छौँ, किनभने हामी चाहिँ के छ भने यो स्मल नेसन हो, स्मल इकोनोमी छ र हामी यो बिग पावर राइभलरीमा चाहिँ के छ भने अब हामी त्यो कति एफोर्ड गर्न सक्छौँ, त्यो चाहिँ गेम प्ले कसरी गर्न सक्छौँ र त्यो गेमलाई हामी कसरी एफोर्ड गर्न सक्छौँ, त्यसको आफ्नै जटिलताहरू छन्, आफ्नै संवेदनशीलताहरू छन्। तर एउटा कुरा के छ भने चाइना हाम्रो इमिडिएट नेबर हो। अब बिआरआईमा हाम्रो अब सिग्नेटरी पनि नेपाल भइसकेको छ र बिआरआई अब के छ भने सिपिङ के छ भने अब एउटा ग्लोबल चाहिँ लिडर बन्ने एउटा धेरै ठुलो महत्वाकांक्षामा छन् र चाइना चाहिँ के छ भने आफ्नो प्रभाव चाहिँ विस्तार गर्ने एउटा प्रक्रियामा छ। अब साम्राज्य त विस्तार हुँदैन अहिलेको दुनियाँमा, तर चाहिँ के छ भने प्रभाव चाहिँ विस्तारको प्रक्रियामा छन्। अब झन्डै झन्डै के छ भने अब 70 देखि 100 कन्ट्रीहरू अब चाहिँ के छ भने एसियाको, इभेन चाहिँ के छ भने इस्टर्न युरोपको, अफ्रिकाको यो धेरै कन्ट्रीहरू चाहिँ के छ भने बिआरआईको चाहिँ के छ भने नेटवर्कभित्र देखिँदैछन्। र यो चाहिँ के हो भने यो एउटा, तर यसमा एउटा हामीले ध्यानमा राख्नुपर्ने कुरा के छ भने जस्तो नेपाल र चाइनाको बिचमा ट्रेनकै कुरा छ, हामी धेरै यस्तो कुरालाई भोलि नै रेल आइहाल्छ धेरै रोमान्टिसाइज गर्नु पनि जरुरी छैन। नेपालमा सँग चाइनाको रेल कनेक्टिभिटी हुन्छ भने यो नेपालको आवश्यकताले मात्र हुँदैन। पहिला यो कुरा हामी चाहिँ बुझ्नु जरुरी छ। चाइना चाहिँ के छ भने एउटा इकोनोमिक पावर हो र उसले हरेक कुराको कस्ट बेनिफिट एनालिसिस गर्छ। त्यतिकै के छ भने अहिले there is no free lunch, नेपाललाई कसैले ल फ्री लन्च भनेर कसैले दिँदैन। र अहिलेको चाहिँ के छ भने ग्लोबल पोलिटिक्स भनेको के छ भने एडमा आधारित छैन, कसैले कसैले ल एड दिएर भन्ने छैन। अब के छ भने ट्रेडको छ, इन्भेस्टमेन्टको छ र त्यसबाट के छ भने रिटर्न के हुन्छ भन्ने कुरा छ। यो जुन ट्रेनको कुरा छ, ट्रान्स हिमालयन ट्रेनको कुरा छ नेपाल र चाइनाको बिचमा, यो चाहिँ के छ भने नेपाल चाहिँ के छ भने चाइनाको लागि it's a gateway for South Asia र साउथ एसियाको ह्युज मार्केट चाहिँ के छ भने चाइनाको माइन्डमा त्यो छ। त्यस कारण के छ भने अब एउटा कुरा के छ भने अब यो कुरामा फेरि नेपालमा कन्सेन्सस छैन। जस्तो हिजो कोही बैठकमा चाहिँ के आयो भने ऋणको लिएर चाहिँ नेपालमा बनाउनु त्यो चाहिँ नेपालले एफोर्ड गर्न सक्दैन। अहिले एउटा ग्लोबल थिङ्क ट्याङ्क छ, सेन्टर फर ग्लोबल डेभलपमेन्ट भनेर, उसले एउटा स्टडीले के देखाएको छ भने करिब करिब के छ भने 8वटा जस्तो कन्ट्रीहरू चाइनाको चाहिँ के छ भने डेट ट्र्याप डिप्लोमेसीमा फँसिसक्यो उनीहरू र उनीहरूलाई चाहिँ के छ भने त्यो बिआरआईको जुन डेट लिएको छ, ऋण लिएको छ, त्यसलाई रिपे गर्न चाहिँ सकिरहेको छैन र they are facing very hard time, त्यो एउटा देखिन्छ। त्यस निम्ति के छ भने अब यो चाहिँ नेपालले पनि यो सबै कुरामा भेरी कससली चाहिँ के छ भने मुभ गर्नु जरुरी छ। ट्रेन चाहिँ अब किनभने चाइनाको पनि आवश्यकता हो, त्यस कारण के छ भने नेपालको हुन त अब हाम्रो बार्गेनिङ क्यापासिटी पनि धेरै कम छ, किनभने हाम्रो इकोनोमिक क्यापासिटी धेरै कम छ। तर अब जे होस् हामीले अलिकति लेभरेज बढाउनुपर्छ र किनभने यो चाइनाको पनि इन्ट्रेस्ट छ कि नेपालको रेल कनेक्टिभिटी बढोस् because of south एसियाको भास्ट मार्केट र नेपालको मार्केट चाइनाले धेरै म्याटर गर्दैन, it's like the peanut.
bargaining गर्दाखेरि त
त्यस कारण के छ भने अब के छ भने नेपालले के छ भने ठिक छ, अब नेपाल चाइनाले चाहिँ के छ भने त्यसमा चाहिँ के छ भने ग्रान्ट दिन्छ, केही त नेपालले पनि लगानी गर्नु पर्छ।
त्यही भनेर बार्गेनिङको कुरा गर्नुभयो नि त, बार्गेनिङ पावर त नेपालसँग पनि छ नि।
हजुर
यदि तिमीलाई यो गेटवे युज गर्नु छ, यो गेट खोल्नु छ भने तिमी इन्भेस्ट गर भन्न सक्छ नि त।
हो, त्यस कारण के छ भने मैले त्यही भनेको हो, त्यस कारण नेपालले के छ भने यो कुरालाई कति स्मार्टली चाहिँ हामीले चाहिँ के छ भने प्ले गर्न सक्छौँ, कति स्मार्टली यो कुरालाई चाहिँ राख्न सक्छौँ र कति स्मार्टली चाहिँ के छ भने हामीले चाहिँ त्यो आफ्नो कुरालाई आर्टिकुलेट गर्न सक्छौँ। हाम्रो प्रब्लम के छ भने हाम्रो फरेन पोलिसीमा चाहिँ सिरियस होमवर्कहरू हुँदैन र हामी आफ्नो कुराले प्रपरली आर्टिकुलेट गर्न सक्दैनौँ। हाम्रो ब्युरोक्रेट्सहरू के छ भने या त एउटा ब्युरोक्रेटलाई राखिन्छ, फेरि 3 महिनापछि त्यसलाई अर्कै डेस्कमा राखिन्छ, चाइना डेस्कमा राखेको मान्छेलाई अर्को 3 महिनापछि ऊ चाहिँ के छ भने बङ्गलादेशको डेस्कमा भेटिन्छ र हामीसँग के छ भने त्यो प्रपर चाहिँ होमवर्क प्लानिङ केही पनि हुँदैन।
एक्सपर्टहरू छैन।
त्यस कारण प्रब्लम के छ भने यो कुरालाई हामीले चाइनाले के भन्नुपर्ने, ठिक छ तिमीलाई पनि यो चाहिएको छ, तर हामी चाहिँ के छ भने तिमीले नेपालको आखिर ल्यान्ड त युज गर्छ नि त, यो बाटो बनाउँदाखेरि नेपालको ल्यान्ड युज गर्छ र नेपालको फ्रेजाइल इकोलोजी यहाँको चाहिँ के छ भने त्यो पनि त छ नि। नेपाल आखिर चाइना यो कुरामा चाइनाको अलिकति प्रब्लमेटिक छ, किनभने चाइनाले को डेभलपमेन्टको प्रोसेसमा उनीहरू इन्भाइरोमेन्टल कन्सर्नहरू धेरै विक छ, त्यस कारण के छ भने चाइनाको ग्लोबली चाहिँ के छ भने धेरै क्रिटिसाइज भइरहेको छ। त त्यो कुरामा चाहिँ के छ भने अब नेपालले चाहिँ आफ्नो कुरालाई स्ट्रङली राख्न सक्नुपर्छ र ग्रान्ट चाहिँ अब के छ भने अलमोस्ट बढीभन्दा बढी ग्रान्टमा नेपालले चाहिँ लिन सक्यो भने अब चाहिँ के छ भने नेपाल त्यसको लागि बेनिफिटेड हुन्छ, होइन भने नेपाल चाहिँ के छ भने जस्तो अब श्रीलङ्कै डेट ट्र्यापमा परिसक्यो नि, किनभने अब यत्रो ठुलो ह्युज तपाईँको के छ भने नेपालको इकोनोमीको आकार यति सानो छ र नेपालको चाहिँ हाम्रो चाइनासँग ट्रेड के छ, it's very negligible, import गर्ने आइटम केही पनि छैन नेपालसँग। अनि यत्रो कस्टली चाहिँ के छ भने ट्रेन मात्रै चाहिँ के छ भने नेपालले आफ्नो पैसाले ऋण लिएर ट्रेन बनाएर त नेपालले अहिले बेनिफिटेड हुन गइरहेको छैन। त्यस निम्ति के छ भने त्यो वाइज हुँदैन। अघि चाहिँ हाम्रो चन्द्रशेखरजीले ठिक भन्नुभयो, अहिले हाम्रो त के छ भने त्योभन्दा लो कस्ट अल्टरनेटिभहरू के छ, रोड कनेक्टिभिटीलाई अलिकति चाहिँ के छ भने हामीले अल वेदर रोडहरू राम्रो छैन, कमसेकम के छ भने दुई चारवटा नाकामा चाहिँ के छ भने फर्स्ट क्लास कमसेकम हाइवेज बनोस्। यो त सबभन्दा कस्टली चाहिँ ऊ हो यो ट्रेनको, र ट्रेन पनि के छ भने आजको भोलि आउन गइरहेको छैन, एक जेनेरेसन लाग्छ। तपाईँको के छ भने अहिले भन्दाखेरि 10 वर्ष 15 वर्ष भनिन्छ, तर के छ भने अब हामीले देखेका छौँ नि एउटा सानो सानो प्रोजेक्ट, एउटा हाइड्रो प्रोजेक्ट चाहिँ कम्प्लिट हुनलाई चाहिँ के छ भने भन्ने बेला 5 वर्ष भनिन्छ, 20 वर्ष लगाउँछ। त्यसपछि के छ भने यो ट्रेनको चाहिँ हाइली एम्बिसस छ, तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने ट्रेनको एजमा त नेपाल जानै पर्छ, ट्रेनको अल्टरनेटिभ छैन र नेपालको इकोनोमीको क्यापासिटी बढाउने हो भने त्यो सानसानो ट्रकबाट चाहिँ माल उसारेर कहिले पनि नेपाल चाहिँ के छ भने एउटा चाहिँ इकोनोमिक मोडर्नाइजेसन र इकोनोमिक चाहिँ के छ भने ट्रान्सफर्मेसन हुँदैन।
खैर यो एकदम एकदम म फेरि आउँछु Dinesh सरसँग, फेरि आउँछु म।
त्यस कारण train is essential for the development of Nepal.
हिरणलालजीसँग एउटा कुरा कि हामी इन्भेस्टमेन्ट गरोस् चाइनाले, लगानी गरोस् चाइनाले भनिराखेका छौँ नि, र दिनेश सरले भने जस्तै लगानी गर्नेले फाइदा त खोज्छ, फाइदा हेर्छ के फाइदा हुन्छ भनेर, र चाइना त फेरि व्यापारी पनि हो। विश्वले अहिले हेर्दाखेरि चीनलाई एउटा सफल व्यापारीको रूपमा हेरिराखेको छ। त्यसले गर्दा उसले जस्तो मैले तपाईँलाई के भन्न खोजेँ भने हामी कहाँ लगानी न्यून छ, जस्तो पाकिस्तानमा उसले 46 अर्ब डलर लगानी गरेको छ, बङ्गलादेशमा 38 अर्ब डलर लगानी गरेको छ, श्रीलङ्कामा 15 अर्ब डलर लगानी गरेको छ, मालदिप्समा 3 अर्ब डलर लगानी गरेको छ।
बढेछ हजुर,
त्यो तुलनामा त नेपालमा त लगानी छैन। यो जुन रेलको लिङ्कको कुरा गरिरहेका छौँ, रेलवे लाइनको कुरा गरिरहेका छौँ, त्यसैमा चाइनाले नै इन्भेस्ट गर, तिमीले यहाँ नेपालमा त इन्भेस्ट गरेकै छैन, जुन यो तुलनात्मक रूपमा खोइ त इन्भेस्ट गरे भन्न त सक्नु पऱ्यो नि नेपालले, होइन?
अवश्य अवश्य इन्भेस्टमेन्ट ल्याउनुपर्छ। अघि मैले भनेको भनिनँ, मुख्य कुरा जुन पाँचखालमा, नुवाकोटमा, रसुवामा बनाउने इकोनोमिक जोन छ नि, त्यहाँ के नेपालको लेबर, नेपालको र मेटेरियल, चाइनाको टेक्नोलोजी र क्यापिटल, त्यो मिक्स गरेर म चाहिँ त्यसको प्रडक्सन चाइनामा एक्सपोर्ट हुन सक्ने, ग्लोबल्ली जान सक्ने त्यस्ता एक्सपोर्ट गर्ने आइटम तयार गर्नु पर्यो।
जोन छ,
अब यसैले अब त्यसलाई सफल गर्ने अब धेरै ग्रान्ट लिनुपर्छ, थोरै ऋण पनि एक्सेप्ट गर्नुपर्छ, सफ्ट लोन 1% भन्दा बढीको ब्याजमा होइन। अनि लुम्बिनीसम्म जस्तै उसले के भन्छ तिब्बतमा फाइदा, यो मार्केट कमाउने कहाँ भन्दाखेरि ल्हासा पुर्याएर मात्र भएन, अब टुरिस्टलाई मानसरोवर कैलाश पुर्याउने भनेर उसको रेल बन्दैछ भने हामीले पनि Mansarovar, Lumbini, Kathmandu, Lhasa, two cultural capital, two international tourist center, त्यसलाई चारवटालाई जोड्ने टुरिज्म क्वाड्राङ्गल, चतुष्कोण पर्यटनको, त्यो गऱ्यो भने बाह्रैकाल चाहिँ इन्टरनेसनल टुरिस्टहरू, चाइनिज टुरिस्टहरू आउने र त्यो चाहिँ तिर्न रिटर्न पनि दिन सक्ने हामीलाई हुन्छ।
टार्गेट लुम्बिनी जोड्नु पर्यो,
र at the same time east west ट्रेनमा पनि किन इन्ट्रेस्ट लियो भन्दा डेली छिटो जानलाई त हामी कहाँबाट छिर्दाखेरि सजिलो हुन्छ नि, त्यसमा उनीहरूको पनि इन्ट्रेस्ट छ, हाम्रो पनि इन्ट्रेस्ट छ।
सजिलो हुन्छ नि,
यसले छान्ने भनेको के हो भन्दाखेरि जहाँ उनीहरूको र हाम्रो इन्ट्रेस्ट मिल्छ त्यसलाई प्राथमिकता दिने, जहाँ उसको मात्रै इन्ट्रेस्ट हुन्छ अलिकति म ब्रेक लगाएर बस्ने, र जहाँ फेरि इन्डिया, चाइना, नेपाल तिनटै चाहिँ नि अगाडि बढ्न सक्ने स्थिति आउँछ, त्यसमा चाहिँ नि पनि हामीले इन्करेज गर्ने।
पछाडि हट्ने।
त्यस्तो भयो भने अब हामीले के गर्न सक्छौँ भन्दाखेरि नेपालसँगको चीनको रिलेसन, सी जिनपिङको साउथ एसिया भ्रमण हो यो। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्डिया, चाइना, नेपालको ट्राइलेटरल कोअपरेसनको वातावरण पनि तयार हुन्छ र त्यो ट्रस्ट मेकिङतर्फ सी जिनपिङको यो वुहान सेकेन्ड वर्षको।
औद्योगिकरणको कुरा गर्नुभयो नि तपाईँले, पाँचखाल, रसुवा, त्रिशुलीको कुरा गर्नुभयो, नुवाकोटको, त्यो औद्योगिकरणको सम्भावना, औद्योगिकरण भनेर नेपालमा के उद्योगलाई प्राथमिकता दिने?
हजुर हजुर, एउटा हाइड्रो पावर उद्योगलाई चाहिने छ त्यो अब हामी 4 वर्ष 5 वर्षपछि एक्सपोर्टै गर्न सक्ने हुन्छ भन्दाखेरि त्यसलाई यहाँ म्याक्सिमम् युज गर्नु पर्यो र बिजुली एक्सपोर्ट गर्नुभन्दा त्यसलाई भ्यालु एडेड गरिकन फर्टिलाइजरै बन्न सक्छ। सधैँ त्यो कमिसन खानलाई, बिचमा प्रफिट खानलाई मगाउँछ। त्यो फर्टिलाइजर त पानीबाट बन्छ, बिजुलीबाट बन्छ, केही केमिकल्सहरू राखेपछि। त्यो भयो भने त्यो होल साउथ एसियालाई चाहिँ त्यो फर्टिलाइजर दिन सक्ने हुन्छौँ हामी।
नेपाल
ओ यस्तो एक्सपोर्ट ओरिएन्टेड लो कस्टमा म्याक्सिमम् बेनिफिट आउने त्यस्तो इन्डस्ट्रीहरू छान्नु पर्यो। जस्तै आल्प्स पहाड छ युरोपमा, त्यहाँ 200 भन्दा बढी पानीको प्रोजेक्टहरू छ। नेपालको फ्रेस वाटर त मैले गिर्जाबाबुसँग कटार र जाँदाखेरि भिजिटमा र साउथ अफ्रिका जाँदाखेरि एयरपोर्टमा पुग्ने बित्तिकै गर्मी थियो, त्यहाँको प्रोटोकल अफिसरले चिसो पानी ल्याएर दियो, त्यो चाहिँ नि रसुवाको रहेछ एक्सपोर्ट। अनि भन्थ्यो, your excellency एक बोतल फ्रेस हिमालयन वाटर दिनुहोस्, 2 बोतल पेट्रोल हामी लिन्छौँ। यसैले अब त यो सिल्क रोडबाट जाने भएपछि त यो बिआरआईबाट हामी चाहिँ पानी एक्सपोर्ट गर्छौँ, पेट्रोल इम्पोर्ट गर्छौँ।
पेट्रोल ल्याउँछ,
म त्यो प्रस्पेक्ट छ। यसैले बढी पैसा आउने तर्फ हामी लाग्न आवश्यक छ। र सिमिकोट अहिले किन चाहिँ हिल्सा किन चाहिँ इम्पोर्टेन्ट भयो, हिल्साबाट चाहिँ मानसरोवर जानेछ।
सजिलो भयो।
अब त्यतातिर अहिले जुन हाम्रै बोर्डर माथि माथिबाट चाहिँ उहाँ कैलाश मानसरोवर गएको रेल हामीलाई कोरल्ला खोल्नलाई सजिलो, हिल्सा खोल्नलाई सजिलो, एउटा बाटो दुईवटा बाटोले हुन्छ, 6वटा चाहिँ हामीले यो बाटोहरू नर्थ साउथ खोल्नुपर्छ।
सम्भावनाहरू धेरै छन्,
त्यसो भयो भने हाम्रो एकातर्फको डिपेन्डेन्सी हुँदैन, ब्यालेन्स रिलेसन त इकोनोमीमा पनि ब्यालेन्स गर्न सक्नु पर्यो, ट्रेडमा पनि, कनेक्टिभिटीमा पनि। यो प्रस्पेक्ट सी जिनपिङको भिजिटले खुलाउँछ।
एकदम खुलाउँछ। चन्द्रशेखरजी, एउटा कुरा प्रश्न पारिदिनुहोस् त मलाई कि जुन किसिमको यो इन्भेस्टमेन्टको कुरा गऱ्यौँ नि हामीले, बङ्गलादेशमा, पाकिस्तान, श्रीलङ्कामा, मालदिप्समा, पाकिस्तानमा इन्भेस्ट गरेर त्यो सबै चाइनाले इन्भेस्ट गरेका मुलुकहरू चाइनाको अन्डरमा अथवा चाइनाले आफ्नो ग्रिपमा राख्यो भन्ने कुराहरू आइरहेछ नि।
हजुर हजुर,
यसलाई भोलि इन्भेस्ट गर्दाखेरि नेपाललाई पनि चाइनाले आफ्नो अन्डरमा राख्यो भन्ने त होइन,
त्यो यसरी नै हेर्नुपर्छ। जस्तै त्यो इन्भेस्ट चाहिँ जस्तै इन्डियामा इस्ट इन्डिया कम्पनी आयो अनि त्यसपछि इन्डिया नै खायो, त्यो पर्सपेक्टिभबाट हेरे नि हुनसक्छ त्यो। अब तर अबको जमाना त्यसरी त जानु सक्दैन होला, किनकि अहिले भनौँ न कतिपय साउथ अफ्रिकन कन्ट्रिजहरू चाहिँ जिबुटी लगायतका मुलुकहरूमा ऋण मोचनको कार्यक्रम चाइना आफैले सुरु गर्नु परेको छ। किन उनीहरूलाई ऋण दियो, ऋण दिएपछि त्यो ऋण दिन सकेन, नसकेपछि उनीहरूलाई खाना पनि उसले सक्दैन।
ऋण तिर्न सकेन,
अब के गर्ने त भन्दा ऋण मोचन जापानले जस्तै नेपाललाई गर्छ नि, एउटा सहयोग गरिदिन्छ अनि गएपछि यति भयो भने चाहिँ अर्को वर्ष चाहिँ त्यो सहयोग बढ्छ कि, किनकि उसले हामीलाई फेरि कन्भर्ट गरिदिन्छ। जापानमा चाहिँ त्यस्तो ऋण मोचन गर्छ।
अनि हामी त त्यसैमा रुमल लिने भयौँ नि।
हामी यसमै रुमल लिइरहेका छौँ। तर अहिले मैले भन्नु खोजेको के छ भने यो जस्तै हिरण सरले अहिले भन्नुभयो जुन इन्भेस्टमेन्ट आउने कुरा, हामीले इन्भेस्टमेन्ट त आउने, तर त्यसको वातावरण चाहिँ उनीहरूले होइन, हामीले बनाउनुपर्छ। यहाँ भित्र कसरी बनाउने यो वातावरण भनौँ न इन्भेस्टमेन्टको लागि उनीहरूलाई त्यो इन्भाइरोमेन्ट दिनु पऱ्यो नि त। इन्भेस्टमेन्टको चाइनालाई मात्रै भने होइन, इन्डियाबाट आउन सक्छ, अमेरिकाबाट आउन सक्छ, कहाँबाट आउँछ। अमेरिकाले अहिले जुन अहिले हाम्रो इन्डो पेसिफिक र बिआरआईको कुरो उठाएको थियो, त्यो एमसिसीको कुरोलाई लगेर इन्डो पेसिफिकमा जोडिएको छ। एमसिसी किन उसले एमसिसी अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, त्यो अन्तर्गत किन सहयोग गरिरहेको छ भन्दा उसले नेपालमा कुनै बेला इन्भेस्ट गर्छौँ हाइड्रो पावरमा, त्यो हाइड्रो पावर चाहिँ इन्डियामा लगेर बेच्छौँ। त्यो लङ टर्म हेरे हुन्छ नि कैयौँ वर्ष पछाडि, न त त्यो त्यत्रो क्रस बोर्डर ऊ चाहिँ प्रसारण लाइन ट्रान्समिसन लाइन जुन ऊ छ बनाउन खोजिरहेको छ उसले, त्यो त्यसै त होइन नि त।
ट्रान्समिसन लाइन
त्यो चाहिँ लङ टर्म भिजनमा उनीहरू चलेको हुन्छ। हामी चाहिँ भर्खर अहिलेको अहिले भरै हुन्छौँ पर्सि हुन्छौँ भन्ने लाइनमा लाग्छौँ। अनि हाम्रो चाहिँ कस्तो भयो भने यो सरकार छ, हाम्रो दल, हाम्रो व्यक्ति, यो हाम्रो मान्छे, यसले भनेको चाहिँ ठिक होला, अर्कोले भनेको बेठिक होला, अथवा अलिकति क्रिटिकल कुरा गऱ्यो भने यो गलत, हामीलाई यसले चाहिँ खतमै बनायो भन्ने सोचाइ चाहिँ सबैमा छ कि एउटा दलमा मात्रै छैन, सबै दलमा।
त्यसले त अब त्यो चाइनालाई विश्वास दिलाउनु पर्ने बेलामा, यत्रो शक्तिशाली राष्ट्रपति भ्रमण भएको बेलामा अझै पनि हामी यसरी खुम्चेर तेरो मेरो तँलाई मलाई भनेर चाहिँ गऱ्यौँ भने त त्यो चाइनाले त विश्वास गर्दैन नि।
हजुर चल्यो नि त त्यो त, त्यो चलिरहेकै छ। त्यही ट्रस्टकै अभाव हो त्यही, किनकि जसले पनि आफ्नो इन्ट्रेस्ट हेर्ने हो। जस्तो नर्मल चाइनाले पनि नेपालमा चाइनाको एम्बासडर यहाँ बस्छ, हौ याङ्सी जुन यहाँ बसेको छ, उसले नेपालको लागि हेर्ने होइन, उसको इन्ट्रेस्ट भनेको चाहिँ उसको आफ्नो मुलुकलाई यहाँ कसरी प्रेजेन्ट गर्ने भन्ने हो। यता पुरी बसिरहेछन्, उनले पनि आफ्नो इन्ट्रेस्ट चाहिँ नेपालमा कसरी गर्ने, कसरी प्रभाव बनाउने, यहाँको सकेसम्म अफिसियललाई नभेटिकन पोलिटिसियनलाई भेटेर प्रभावमा पार्न सकिन्छ भनेर पोलिटिसियन भेट्ने होइन, अनि आफ्नो प्रोजेक्टहरूलाई यहाँ ल्याउने अथवा यहाँको प्रोजेक्टहरू आफू अन्तर्गत लाने भनेको उनीहरूले आफ्नो इन्ट्रेस्टमा।
आफ्नो प्रभाव
हाम्रो एम्बेसडरले त्यहाँ बसेर त्यही अनुसार काम गर्नु पऱ्यो, बेजिङमा बसेको हाम्रो एम्बेसडरले पनि त्यही अनुसार काम गर्नु पऱ्यो। तिब्बतको बारेमा उस लेखेर मात्रै त भएन, अथवा भिजिट गराउन सक्नुभयो, त्यो राम्रो प्रयास भयो होला होइन, एम्बेसडरको पनि भूमिका हुनसक्छ नि भिजिट गराउन त, यतिकै त हुँदैन। अनि त्यो लगायतका कामहरू हामीले चाहिँ गर्ने हो जस्तो लाग्छ मलाई। अब जस्तै हाम्रो फरेन मिनिस्ट्रीले भन्ने अघि नै बारम्बार भन्नुभयो हाम्रो फरेन मिनिस्ट्री कमजोर छ, कमजोर मात्रै होइन बनाइएको छ। मैले भनेको फरेन मिनिस्ट्री आफैमा त्यहाँको व्यक्ति कमजोर होइन, किनकि पोलिटिसियनहरूले नै त्यो व्यक्ति चलाइदिन्छ। अनि यो सिस्टम कमजोर हो, त्यो व्यक्ति कमजोर, व्यक्ति त किनकि ग्रुम गर्ने हो नि त, ग्रुम कल्चर त छैन नि त हामीकोमा।
सिस्टम कमजोर हो हाम्रो।
मैले त अहिले बारम्बार लेख्दाखेरि लेख्ने नै गरेको छु, भन्ने पनि गरेको छु, कस्तो छ भने एक्सपर्ट भ्यू लिउँ, किन लिँदैनौँ हामी? नेपालमा पढे लेखेको मान्छेहरू बढ्दो छ, उनीहरूलाई पत्याउनुपर्छ। जस्तै यो उमेरको मान्छे छ, ऊ पढेर आएको छ, पिएचडी नै गरेर आएको छ, त्यो विषयमा रिसर्च गरेको छ, खारिएको छ भने नि उसले कुरा गर्यो भने उडाइन्छ यहाँ। त्यो व्यक्तिले त केही न केही गरेर आएको हुन्छ नि, त्यत्तिकै त बनेको हुँदैन नि। अनि कोही मान्छे एउटा सफल एम्बेसडर भएर काम गरिसकेको छ, ऊ काम गरेर रिटर्न भएर बसेको छ, ऊ घरमा दिनभर तास खेलेर बसिरहेको छ भने उसको एक्सपर्टिजलाई किन युज नगर्ने? त्यसको लागि एउटा ग्रुप बनाए हुन्छ होइन, थिङ्क ट्याङ्क छ, तर त्यो थिङ्क ट्याङ्कलाई मन्त्रालयको शाखा जस्तो किन बनाउने? त्यो थिङ्क ट्याङ्क जस्तै इन्स्टिट्युट अफ फरेन एफेयर्स छ, आइएफए छ, त्यसलाई चाहिँ भनौँ न छरिएर बसेका अथवा विभिन्न खाले उनीहरूलाई डेस्क बनाएर त्यो डेस्क अन्तर्गत राख्नु पऱ्यो। हाम्रो युनिभर्सिटिजहरू छ, युनिभर्सिटिजहरूमा काठमाडौँ युनिभर्सिटी छ, त्रिभुवन युनिभर्सिटी छ, पूर्वाञ्चल छ, पोखरा, त्यो युनिभर्सिटिजहरूमा छुट्टा छुट्टै डेस्क बनाएर त्योभित्र पनि रिसर्च गर्न सक्छौँ। त्यो पाटोमा खोइ हामीले सोचेको त्यो जस्तै अब यहाँ त भनौँ न विद्वान भनेको छ, पढेर आएको मान्छे छ भने जस्तै भनौँ हिरण्य सर चाहिँ एक्सपर्टिज छ, उहाँले एकदम अध्ययन गर्नुभएको छ भने उहाँको कुरा लिएर गएर उपयोग गरिदिनु पऱ्यो नि त, उहाँलाई एउटा जिम्मा दिनु पऱ्यो। जस्तै चाइनाको अहिलेको भिजिट हाम्रो कारणले अथवा हाम्रो नेताहरूले कराएर आइदिनु पर्यो भएर आएको भिजिटै होइन। यो भिजिट चाहिँ कसरी भएको हो भने उनीहरूको 9वटा थिङ्क ट्याङ्कले बनाएको रिपोर्ट कम्पाइल गर्दा त्यहाँको फरेन मिनिस्ट्रीमा गयो, सबै के गर्यो भने अब नेपाल हामी भिजिट गर्न गएनौँ भने नेपाल चाहिँ हाम्रो अन्तर्गत, मैले पहिले नै भनेको थिएँ, हाम्रो हातबाट फुकिन्छ, किनकि वेस्टर्न पेनिट्रेसन बढिसक्यो, इन्डियनहरू पनि एकदमै धेरै उनीहरूसँग त पानी ढलो नै त्यस्तै छ भने इन्डियनसँग कार्य त हुने भइहाल्यो, सहकार्य त्यति नै हुने भयो भनेपछि यसै पनि उनीहरू त्यतातिर छैन, चाइनाले वास्ता गरेन भनेपछि सधैँका लागि हामी चाहिँ पन्सिन्छौँ।
हातबाट फुत्सिन्छ,
त्यस कारण ढिलो नगर भनेर नेतृत्वलाई ढिलो नगर, अब इङ्गेज गरेर मात्रै हुँदैन, अब तिनीहरू आफै जानुपर्छ भन्ने रिपोर्ट गएपछि बल्ल आएको हो यो भिजिट त, त्यत्तिकै भएको भिजिट होइन नि त्यो त हो। त्यो खाले हामी कहाँ अभ्यास खोइ भएको, मैले जहिले पनि भने यो अभ्यास किन गरिँदैन? अथवा हामी कहाँ त परराष्ट्र मन्त्रालयमा एउटा एक्सपर्ट ग्रुपले बनाएर मन्त्रालयको रिफर्म यसरी गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर बुझाएको रिपोर्टहरू थन्क्याइन्छ, किनकि त्यो अघिल्लो सरकारले बनाएको यो काम छैन। सरकार भने त कहिले कुन पार्टीको हुन्छ, कहिले कुन पार्टीको हुन्छ, तर त्यसको कन्टिन्युएसन त हुनु पऱ्यो नि त। हो त्यो हामी कहाँ अभाव चाहिँ त्यो देख्छु मैले। त्यसैले अर्कालाई दोष दिने भन्दा पनि हामी आफै केही गरौँ, सक्षम हुनु पऱ्यो, केही गरौँ।
आफै सक्षम हुनु पर्यो।
हाम्रो भ्यू राम्रो जस्तै भोलि सी जिनपिङसँग बस्दाखेरि यस्तो छ, यो साउथ एसियाको सिचुएसन यो हो, हामी सी जिनपिङ काठमाडौँ मात्रै आएन नि त, काठमाडौँ भनेर त साउथ एसियाको क्यापिटल हो, हामीले खोइ त्यो कुरालाई बुझेको। सी जिनपिङ के कसरी आइरहेछ भने अहिले यहाँ आइरहने कुरा छ नि, साउथ एसियाको एउटा बलियो मुलुकमा गएको छ, जो प्लेयर हो त्यो प्लेयरमा गएर त्यो प्लेयरको लिडरलाई भेटेर त्यसको क्यापिटलमा, साउथ एसियाकै क्यापिटल हो नि हामी त, सार्कको ऊ सचिवालय त हामी कहाँ छ, हेडक्वार्टर त हाम्रो हो, त्यो क्यापिटलमा आएर ऊ डिल गर्दैछ भनेपछि उसले हामीसँग मात्रै डिल गर्दैन, उसले ओभरअल साउथ एसिया डिल गर्दैछ, त्यसको चेयर पनि हामी आफै हो। केपी ओलीसँग भोलि हाम्रो प्राइम मिनिस्टर केपी ओलीसँग भोलि कुरा गर्दाखेरि सार्कको चेयरसँग कुरा गर्दैछन् पर्सि। यो कुरा खोइ हामीले ख्याल गरेको हो। यस्तो पाटोहरूलाई सबैलाई केलाउन सक्नुपर्छ भन्ने मेरो बुझाइ।
दिनेश सर, अब हामीसँग समय पनि कम छ, अझै पनि यो बिआरआईलाई काउन्टर इन्डो पेसिफिकले दिएको भन्ने कुरा र अहिले चन्द्रशेखरजीले भन्नुभयो नि सी जिनपिङ भारत गएर नेपाल आउँदैछन् र यो साउथ एसियालाई नै प्रतिनिधित्व गर्दैछ नेपालले, सार्क रिजनको एउटा सचिवालय भएको मुलुकमा आउँदैछन्, त्यसैले उनले काठमाडौँ अथवा नेपाल भ्रमण होइन साउथ एसियाकै भ्रमण गरिरहेका छन् भन्ने सन्दर्भलाई अलिकति जोड्दाखेरि विश्वले पनि सी जिनपिङको भारत भ्रमण नेपाल भ्रमणलाई वाच गरिराखेका छ र हामी अहिले बिआरआई सी जिनपिङको भ्रमणमा रमलिराखेका छौँ।
हुन्छ।
यसले यो भ्रमण 2 दिनमा सकिएपछि इन्डो पेसिफिक सक्रिय हुने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
अब होइन, यो के हो भने यो राइभलरी त हुन्छ हुन्छ, कति चाहिँ के छ भने ग्लोबल पोलिटिक्सका केही हार्ड रियालिटीहरू छन्, त्यो रियालिटीबाट हामी जतिसुकै अब सुतुरमुर जस्तो लुक्न खोजे पनि त्यो सम्भव छैन। र अब हाम्रो एउटा वास्तवमा के हो भने च्यालेन्ज के छ भने हामीले आफ्नो फरेन पोलिसीको ब्यालेन्स लुज नगरिकन कसरी चाहिँ यो हामी बेनिफिटेड हुन सक्छौँ, त्यो च्यालेन्ज चाहिँ के छ भने धेरै ठुलो च्यालेन्ज हो। र हाम्रो के हो भने एउटा हाम्रो फरेन पोलिसीको एउटा अग्नि परीक्षा पनि त्यही हो। किनभने अब हेर्नुहोस्, इन्डिया र चाइनाकै बिचमा यत्रो ठुलो राइभलरी छ। यद्यपि के छ भने इन्डिया र चाइनाको रिलेसनसिप कस्तो छ भने कन्फ्लिक्ट पनि छ तर कोअपरेसन पनि बढिरहेको छ नि। वास्तवमा एउटा के छ भने इन्डिया र चाइनाको बिचमा हामीले सिक्नुपर्ने एउटा कुरा के छ भने यत्रो ठुलो उनीहरूको बिचमा राइभलरी छ, बर्डर डिस्प्युट पनि छ, तर त्यो सबै कुरालाई थाती राखेर उनीहरू के भन्छन् भने ठिक छ, कोअपरेसन हुन सक्ने कुरामा, ट्रेड बढाउने कुरामा, इन्भेस्टमेन्ट बढाउने कुरामा कुनै कन्जुसाइ नगरौँ र त्यो कुरामा चाहिँ हामी अगाडि बढाउँ। अरू कुराहरू भनेको वार्ता हुँदै गर्छ, छलफल हुँदै गर्छ। त्यस निम्ति के छ भने अब हामी चाहिँ के छ भने जस्तो नेपालको भन्छ नि हामी चाहिँ इक्विडिस्ट्यान्स रिलेसनसिप हुनुपर्छ इन्डिया र चाइनासँग, म त के भन्छु भने त्यो माइन्ड त्यो कुरा पनि अब पुरानो भइसक्यो। इक्विडिस्ट्यान्स होइन, हामी इक्वली कसरी इङ्गेज हुन सक्छौँ, हामी इक्वली बेजिङसँग र दिल्लीसँग दुइटैसँग इक्वली कसरी इङ्गेज हुन सक्छौँ र नेपालमा बढीभन्दा बढी इन्भेस्टमेन्ट ल्याउन सक्छौँ, बढीभन्दा बढी चाहिँ के छ भने ट्रेड बढाउन सक्छौँ। र हाम्रो यत्रो ह्युज ट्रेड डिफिसिट छ। अहिलेको दुनियाँमा के हो भने अरू कुराहरू चाहिँ ब्याक सिटमा भइसक्यो, इकोनोमी इम्पोर्टेन्ट हो क्या। अहिले वास्तवमा के छ भने हामी डेमोक्रेसीको कुरा गर्छौँ।
होइन, मैले दिनेश सरसँग जान्न खोजेको दिल्ली र बेजिङ मात्रै नजिक नभएर युएस पनि त बिचमा परेको छ।
हजुर, होइन,
हामी त ट्रायङ्गुलर अहिले ट्र्यापमा छौँ नि, त्यसलाई पनि त ब्यालेन्स गर्नु पर्ला नि।
हो, त्यो चाहिँ अब के हुने हो, अब त्यो त्यसका जटिलता र च्यालेन्जहरू र संवेदनशीलताहरू छन्। र वास्तवमा के हो भने अब हाम्रो विदेश नीतिको अग्नि परीक्षा पनि त्यही नै छ। त्यसकारण म एउटा केस के भन्छु भने यो एडहोकिजमबाट हुँदैन। हाम्रो चाहिँ के छ भने एउटा लङ टर्म भिजन हुनुपर्छ, लङ टर्म प्लानिङ हुनुपर्छ र वास्तवमा के छ भने फरेन पोलिसीको बारेमा चाहिँ हाम्रो चाहिँ के छ भने एउटा नेसनल कन्सेन्सस हुनुपर्छ। हाम्रो वेस्टसँगको हाम्रो पोलिसी के हुने, चाइनासँगको के हुने, इन्डियासँगको के हुने, हाम्रो यो बिचमा चाहिँ के छ भने हाम्रो यदि कन्सेन्सस भएन भने डिभाइडेड हाउस भयो भने फेरि हामी कहीँ पनि पुग्दैनौँ, will be nowhere. त्यस कारण के छ भने हामीले डिभाइडेड म्यासेज दियौँ, डिभाइडेड हाउस भयो भने अफकोर्स विदेशीहरूले प्ले गर्छ। र वास्तवमा के छ भने नेपालको त वास्तवमा के छ भने फरेन पोलिसीमा ब्यालेन्स लुज भयो भने नेपालको त रेजिमै चेन्ज हुन्छ। हामीले देखेका छौँ नि, नेपालको वास्तवमा के छ भने 7 सालदेखि अहिलेसम्मको जति पनि ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएका छन्, यो सबै घरेलु कुराले मात्रै प्रभाव गरेको छैन। यसमा चाहिँ के छ भने एक्सटर्नल फ्याक्टर पनि छन् र यसमा कहीँ न कहीँ हामीले आफ्नो फरेन पोलिसीको चाहिँ अब त्यो ब्यालेन्स चाहिँ लुज गर्दाखेरि को चाहिँ के छ भने हेभी कन्सिक्वेन्सेस पनि हामीले फेस गर्नु परेको छ। त्यस कारण के छ भने यो नेपालको चाहिँ के छ भने आफ्नै किसिमको जटिलता र संवेदनशीलताहरू छन्। हामीले चाहिँ के छ भने कसरी एउटा ट्रस्ट सिबिएम भन्छ नि, कन्फिडेन्स बिल्डिङ मेजर्स उत्तरसँग के हुनसक्छ र कन्फिडेन्स बिल्डिङ मेजर दक्षिणसँग के हुनसक्छ, वेस्टसँग के हुनसक्छ। र म त के भन्छु भने के अरे one series of confidence building measures fail हुन्छ भने हाम्रो अल्टरनेटिभ कन्फिडेन्स बिल्डिङ मेजर्स के हुनसक्छ। त्यस कारण के छ भने अब हामी कसरी चाहिँ ट्रस्ट चाहिँ डिफिसिट छ हाम्रो नर्थसँग साउथसँग, कसैले पनि नेपाललाई धेरै सिरियसली लिँदैन, धेरै पत्याउँदैन, नेपाली नेताहरूको भर छैन भन्छ र नेपाली नेताहरू अहिले एउटा कुरा गर्छ, अर्को फेरि केही क्षणमा अर्को कुरा गर्छन्, एकाएक चाहिँ युटर्न लिइदिन्छ। प्रधानमन्त्री भएको व्यक्ति पनि के छ भने अपोजिसनमा पुग्ने बित्तिकै एउटा कुरा गर्छ, पावरमा आएपछि अर्को कुरा गर्छ र चाहिँ के छ भने 6 महिनापछि के गर्छ थाहा हुँदैन। त्यस निम्ति के छ भने अब यो यसरी ह्युमिजिकल आधारमा चाहिँ के छ भने फरेन पोलिसीहरू तय हुँदैन। यो त के छ भने यस कारण के छ भने हाम्रो नेसनल प्रायोरिटिजहरूलाई ध्यानमा राखेर एउटा चाहिँ के छ भने यो फेरि के छ भने प्रधानमन्त्रीले हिजो राम्रो काम गर्नु हो कि सबै पार्टीले बोलाएर छलफल गर्नु हो, तर यो एउटा खालि कस्मेटिक पर्पजका लागि मात्र हुनु हुँदैन। जेन्युन एफोर्ट हुनुपर्छ, जेन्युन एफोर्ट हुनुपर्छ, एउटा कन्सेन्सस बिल्डअप हुने र लङ टर्म चाहिँ के छ भने हाम्रा पोलिसिजहरू, हाम्रा प्रस्थापनाहरू हुनु पर्यो, हाम्रा चाहिँ प्रायोरिटिजहरू, हाम्रो चाहिँ के छ भने नेसनल इन्ट्रेस्टबाट त्यो गाइड हुनु पर्यो। हाम्रो चाहिँ के छ भने पार्टिजन इन्ट्रेस्टबाट होइन। कुन के कुरा गर्दाखेरि हामीलाई चाहिँ के छ भने आगामी चुनावमा फाइदा हुन्छ भनेर, चुनावमा मैले चाहिँ के छ भने रेल ल्याउँछु भनेर चुनावको नारा थियो, त्यस कारण रेलको एउटा केही न केही गरिदियो भने त अर्को चुनावमा चाहिँ के छ भने मेरो जित सुनिश्चित हुन्छ भन्ने आधारमा चाहिँ हुँदैन। यो चाहिँ के छ भने नेपालको लङ टर्म इन्ट्रेस्ट चाहिँ के छ भने परिभाषित हुनु जरुरी छ र त्यसको लागि लङ टर्म नै भिजन चाहिन्छ र त्यसपछि के छ भने एउटा चाहिँ त्यस खालको र नेसनल कन्सेन्सस चाहिन्छ। त्यो नेसनल कन्सेन्सस भएन भने मलाई लाग्छ नेपालको त्यो फरेन पोलिसीको ब्यालेन्स लुज हुन्छ। र अहिले हामी जुन ग्लोबलाइज वर्ल्डमा छौँ र प्लेयरहरू बढेका छन्। अहिले चाहिँ के छ भने जसो भनौँ न, कुनै बेला चाइना नेपालको राजनीतिमा फ्याक्टर थिएन, चाइना त्यत्रो एक्टिभ पनि थिएन, चाइना यति एग्रेसिभली आएको पनि थिएन। अहिले हामी के देखिरहेको छौँ भने चाइना चाहिँ के छ भने एकदमै एक्टिभ भएर आएको छ नि, एउटा प्लेयर भएर आएको छ नि, नेपालको राजनीतिमा एउटा फ्याक्टर भएर आएको छ नि। हो, यो जुन चेन्जिङ जुन रियालिटी छ, जुन चेन्जिङ कन्टेक्स्ट छ, त्यो कुरालाई चाहिँ के छ भने हामीले त अब ध्यानमा राख्नु पर्यो नि। तदनुरूपको चाहिँ हाम्रो तयारी हुनु पर्यो, तदनुरूपको हाम्रो चाहिँ के छ भने मिटिगेसन स्ट्राटेजिजहरू हुनु पर्यो, कसरी चाहिँ डिल गर्ने, कसरी ट्याकल गर्ने भन्ने त हाम्रो सोच र हुनु पर्यो नि। त्यस कारण के छ भने अब चाहिँ के छ भने इन्टरनेसनल पोलिटिक्सका सबै प्रस्थापनाहरू चेन्ज हुँदैछन्। कोल्ड वार समाप्त हो, तर के छ भने हाम्रो रिजनमा कुनै न कुनै के छ भने कोल्ड वारको त प्रभाव बढ्दैछ नि, रिजनल कोल्ड वारहरू बढ्दैछ नि। हो, त्यो सबै कन्टेस्टहरूलाई चाहिँ के छ भने हामीले विचार गर्नु पर्यो। हाम्रो चाहिँ के छ भने फरेन पोलिसीको जटिलताहरू चाहिँ धेरै छ, संवेदनशीलताहरू धेरै छ जस्तो मलाई लाग्छ।
हामी कमजोर छौँ फरेन पोलिसीमा। हिरण लालजी, यो अघि मैले उहाँसँग जानकारी लिन चाहेको चाहिँ यो त्रिकोणात्मक शक्ति सन्तुलन कसरी गर्ने, भारत, चीन र युएस तिनटै शक्तिशाली राष्ट्रहरूको शक्ति सन्तुलन, वैदेशिक नीति र तिनैवटालाई सन्तुष्ट पारेर फाइदा लिने तरिका चाहिँ के त?
भन्दा त यो सजिलो हो, प्र्याक्टिसमा सन्तुलन राख्न गाह्रो छ। तर पनि अब उनीहरू तिनटै एक्टिभ छ नेपालमा अहिले।
र जापान पनि एक्टिभ छ पहिलेको भन्दा, EU active छ, धर्म परिवर्तन डलर खेती गरेर गराउँदैछ। भन्दाखेरि यहाँ त मल्टी पावर कम्पिटिसन छ। यदि हामीले सन्तुलित फरेन पोलिसी लिन सकेनौँ भने व्यवहारमा त्यो फुटबल ग्राउन्ड हुन्छ अर्काको प्ले गर्ने। सन्तुलित भयो भने त्यो सबैलाई म्यानेज गर्न सकिन्छ।
त्यो त सन्तुलित चाहिँ कसरी गर्ने हो?
अब त्यो सन्तुलित गर्नको लागि दुईवटा, नम्बर वान त नेबरहरूको तिनवटा छ हाम्रो सुरक्षा। एउटा आफ्नो देशको सुरक्षा बलियो बनाउने, दोस्रो छिमेकीहरूको विरुद्ध गतिविधि गर्न नदिने, तेस्रो इन्टरनेसनल टुरिज्मको होरिजन नेपाल नभए पनि ट्रान्जिट पोइन्ट।
गर्न नदिने।
अब त त्यो मिडल इस्टबाट गल्फबाट लखेटिएपछि मुस्लिम फन्डामेन्टलिस्टहरू यो र इन्डियामा हिन्दू फन्डामेन्टलिस्ट रिजिम आएको हुनाले भोलि चाहिँ यो ट्रान्जिट पोइन्ट युज हुन सक्छ। सिङक्याङमा र तिब्बतमा त युज भइराखेकै छ विरोधमा। यसैले पहिलो आफ्नो सुरक्षा, दोस्रो छिमेकीहरूको विरुद्ध गतिविधि गर्न नदिने, तेस्रो अन्तर्राष्ट्रिय आतङ्कवादको यो ट्रान्जिटको रूपमा मिसयुज हुन नदिने। यसैले बोर्डर रेगुलेट गर्नु पर्यो। हामी इन्डियालाई मद्दत गर्न चाहन्छौँ, खुल्ला बोर्डर राखेर सकिँदैन। कुन चाहिँ काश्मीरी इन्डियातिरको, कुन चाहिँ काश्मीरी पाकिस्तानतिरको, कुन चाहिँ काश्मीरी इन्डिपेन्डेन्ट काश्मीर चाहने हो, हामी मुख हेरेर सक्दैनौँ। यसैले किन आएको, कति दिन बस्ने, के का लागि हरेकको केलाएर मात्र पठाउँछौँ। यसैले इन्डिया र नेपाल दुवैको इन्ट्रेस्टको लागि चाहिँ बोर्डर रेगुलेट गर्नु पर्यो भनेर भन्नुपर्छ। प्लस चाहिँ मूल कुरा के हो भन्दाखेरि हामीले कसैको अम्ब्रेला अन्तर्गत सेक्युरिटी अन्तर्गत जानु हुँदैन, कसैसँग टाँसिन जानु हुँदैन, कसैको चाहिँ पोल्टाभित्र जाने फरेन पोलिसी हुँदैन। हामीले सबैसँग चाहिँ सम्बन्ध राम्रो गर्ने, तर सेक्युरिटी इस्युजबाट अलगै रहने। कोल्ड वारमा त इन्डिपेन्डेन्ट न्युट्रल नलाइन भएर बस्यौँ भने अहिले त्यो धेरै सजिलो छ। त्यसमा अडेर जान सक्यौँ भने सबैको सहयोग लिन सकिन्छ, सबैको एक अर्काका विरुद्ध युज गर्ने कुरा सकिँदैन। र एउटा कुरा अझ म प्रश्न भन्न चाहन्छु, इन्डिया र चाइना भने हाम्रो नेबर हो, नेबर अमेरिका भने फ्रेन्ड मात्र हो। फ्रेन्ड छान्न सकिन्छ, नेबर छान्न सकिँदैन।
छान्न सक्यो
यसैले इन्डो पेसिफिकमा जानु भने फ्रेन्डका नेबरका विरुद्ध फ्रेन्डलाई पोस्नु, त्यस्तो महागल्ती गर्नु हुँदैन।
होइन। चन्द्रशेखरजी, अब जाँदा जाँदै थोरै यो हामीले भन्यौँ नि शक्ति सन्तुलनका हिसाबले पनि इन्डो पेसिफिक, BRI र भारत यो तिनटालाई सन्तुलन गर्ने उपाय।
सन्तुलन त अहिले हामीले यसरी हेरिरहेको छौँ। नर्मल्ली अहिले गभर्मेन्टले यो अघिल्लो त्योभन्दा अघिल्लो गभर्मेन्टले अगाडि सारेको के छ भने कन्ट्री वाइज रिलेसन्स भनेको नेबरहुड फर्स्ट भनेको चाइना, इन्डिया फर्स्ट, त्यसपछि सार्क मुलुक, त्यसपछि अन्य भनेर यो डोनर मुलुकहरू, त्यसपछि शक्ति मुलुकहरूलाई जोडेको छ अनि खाडी मुलुकलाई राखेको छ, 5-6 क्याटेगोरीमा डिभाइड गरेको छ। त्यो अनुसार कन्ट्री स्पेसिफिक रिलेसन नै अबको रिलेसन हो। अब यो हामी यता टिल्ट हुने यता ऊ हुने भन्ने नै छैन। चाइनासँग जे डिल हुन्छ चाइनासँग गर्ने, इन्डियासँग जे डिल हुन्छ इन्डियासँग गर्ने, अमेरिकासँग जे डिल हुन्छ अमेरिकासँग गर्ने। अब हिरण सरले भन्नुभएको छ अमेरिकालाई पाखा लगाएर अथवा छोडेर बस्न त सक्ने अवस्था छैन, संसारमा कुनै पनि मुलुकले सायद सक्दैन त्यो भने उसको त्यो इन्डो पेसिफिकको हाउगुजी पनि गर्न भएन। इन्डो पेसिफिक भनेको उसको रणनीति हो त्यो। उनीहरूले बारम्बार क्लियर गरेको छ। आज सी जिनपिङ जसरी कुरा क्लियर गरेको छ, यहाँको एम्बासडरले होस् कि उनीहरूको फरेन मिनिस्टरले होस् कि कसले हुन्छ लेखेर त्यो क्लियर गरेको छ कि इन्डो पेसिफिक भनेको चाहिँ त्यो रिजनमा पर्ने मुलुकहरू हेर्ने उसको रणनीति हो। त्यो उसको रणनीतिलाई हामीले किन टाउको दुखाउने, हामीले आफ्नो रणनीति बनाए भइहाल्यो नि। उहाँले भने जस्तो कुनै पनि सुरक्षा अम्ब्रेलामा नपस्ने र त्यो रणनीतिमा उसको रणनीतिलाई उसले गर्ने सर्भ के छ, हाम्रोसँग के खोजेको छ भने त्यो हाम्रो इन्ट्रेस्ट मिल्छ त्यसमा सहकार्य गर्ने, इन्ट्रेस्ट मिल्दैन किन टाउको दुखाउने हो। त्यो पाटोबाट हामी जानुपर्छ एउटा। अर्को चाहिँ जस्तै भारतसँगको सम्बन्धलाई लिएर हामी बेला बेलामा प्रसङ्ग उठाइरहन्छौँ नि, अनि चिनसँगको सम्बन्ध लिएर प्रसङ्ग, त्यो आवश्यकै छैन भने भारतसँगको एक खाले सम्बन्ध हाम्रो छ, त्यो चाहे पनि हुन्छ नचाहे पनि हुन्छ। त्यो जनस्तरमै अब सरकारी सम्बन्ध चाहेन भने जनस्तरको सम्बन्ध फरक छ। चाइनासँगको सम्बन्ध पनि त्यो 15वटा जिल्ला जुन हाम्रो जोडिएको छ त्यो जिल्ला जोडिएको मान्छे तिब्बतसँग नगाँसे कहाँ गएर गाँसे नि। एउटा कुरो चाहिँ हाम्रो ब्याड लक चाहिँ के हो भने हामी भनौँ न, यो हाम्रो मुलुक अलि समृद्ध हुनलाई ढिलो हुनुको कारण चाहिँ हामीभित्रको आन्तरिक उ त छँदैछ, त्यो मात्रै पनि हामी बिहारको, भारतको पनि सबैभन्दा कमजोरको छिमेक हामी होइन, त्यो बिहार कमजोर क्षेत्र हो नि त उसको, त्यो कमजोर क्षेत्र बिहार, उत्तराखण्ड बिहार भनेको कमजोर पार्ट, तिब्बतको पनि सबैभन्दा के अरे चाइनाको पनि सबैभन्दा कमजोर पार्ट तिब्बत, उसले त हामी चाहिँ ट्रेड गर्ने ठाउँ भने यो दुईटाको बिचमा हामी छौँ।
प्रदेश।
यदि हामी मुम्बई र साङ्घाईको बिचमा भए अलिक फरक हुन्थ्यौँ होला।
एकदम
यो पाटोबाट हामीले हेरेर अघि बढ्नुपर्छ, हामी आफै स्ट्रङ हुनुपर्छ भन्ने।
एकदम। म तिनैजना आदरणीय अतिथिज्यूहरूलाई धन्यवाद दिँदै आजको यो हाम्रो सी जिनपिङको भ्रमण विशेषको सन्दर्भ र कुराकानीका लागि तिनैजनालाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दाइलाई पनि धन्यवाद, दर्शकहरूलाई धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो छलफलको समय समाप्त भएको छ। सी जिनपिङको भ्रमणलाई लिएर हामीले भ्रमण विशेष भन्दै विभिन्न विधामा विभिन्न विषयमा छलफल गऱ्यौँ र यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र यो निरन्तरता हामी दिइरहनेछौँ।